दर्शकहरू नमस्कार। समृद्धि आधार वर्षको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेपाल समृद्धिको दिशामा अगाडि पाइला सारिसकेको छ। समृद्धिका खम्बाहरूलाई केलाउँदै जाँदा हाम्रो देशको सबैभन्दा प्रमुख र बलियो खम्बाको रूपमा रहेको छ पर्यटन। पर्यटनभित्र थुप्रै अवसरहरू छन्। पर्यटनलाई हामीले बेच्न सक्यौँ भने हाम्रो देश सबैभन्दा छिटो समृद्धिको गन्तव्यमा पुग्न सक्छौँ भने आम रूपमा विश्वास जनस्तरमै पलाएका छन्। सरकारले पनि मिसन वर्ष 2020 पर्यटन वर्षको रूपमा घोषणा गरेका छन्। वर्ष 2020 भित्र 20 लाख पर्यटक नेपालभित्र ल्याउनका लागि सरकारले आफ्ना सम्पूर्ण निकायहरू, शक्तिहरू लगाइरहेका छन्। सरकार निर्माण भएको पनि एक वर्ष व्यतीत भएको छ। योभन्दा अगाडि पनि हामी यसरी नै विविध बहसहरू गरेका थियौँ, पर्यटन लगायत अन्य विषयवस्तुहरूमा केन्द्रित रहेर, र यो एक वर्षको समयावधि व्यतीत भइसकेपछि पुनः पनि हामी सरोकारवालाहरूसँग यिनै प्रश्नहरू झकझक्याउने प्रयास गरेका छौँ। वर्ष 2020 को तयारी, अवसर, चुनौती र अबका आगामी कार्यदिशाहरू के के हुनेछन् भनेर। र आजको बहसमा हामीसँग पर्यटन क्षेत्रका व्यक्तित्वहरू हुनुहुन्छ र हामीसँग हुनुहुन्छ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीजी। त्यसैगरी हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिपेन्द्र बहादुर छेत्रीजी। त्यसैगरी हामीसँग हुनुहुन्छ पर्यटनविद शरद प्रधानजी र हामीसँग हुनुहुन्छ पर्यटन क्षेत्रको अध्येता अनुसन्धानकर्ता आरबी छेत्रीजी। सबैजनालाई एकमुष्ट स्वागत गरौँ। तपाईँ सबैजनालाई कार्यक्रममा स्वागत गरेँ। म मन्त्रीज्यूबाट सुरु गर्न चाहे। हामी योभन्दा अगाडि पनि विविध श्रृङ्खलाहरूमा पर्यटनको विविध पक्षहरू बारेमा कुराकानी गरेका थियौँ। एक वर्षको समय व्यतीत भएको छ। यो एक वर्षको समयमा समृद्धिको दिशातर्फ अगाडि बढ्ने क्रममा पर्यटन क्षेत्रमा चाहिँ के के प्रगति भयो मन्त्रीज्यू?
पर्यटनको क्षेत्रमा खास गरिकन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन तिनवटा मन्त्रालय छ। म चाहिँ नागरिक उड्डयनको क्षेत्रमा हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई आन्तरिक सेवा, रात्रि सेवा, आन्तरिक क्षेत्रमा रात्रि सेवा सञ्चालन गर्नेदेखि लिएर 22 घन्टा सञ्चालनमा ल्यायौँ, 17.5 घन्टा सञ्चालन भइरहेकोमा त्यसको क्षमतालाई 30%ले विस्तार गऱ्यौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका जति पनि अघिल्ला प्रोजेक्टहरू जुन फेल भए ती सबैलाई हामीले चाहे रनवे रिह्याब गर्ने होस्, धावन मार्ग सुधार होस्, अथवा धावन मार्ग विस्तार होस्, अथवा एप्रोन र पार्किङ एरिया बढाउने कुरा होस्, ती सबै हामीले चाहिँ कामहरू गऱ्यौँ। भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्रगति 65% भन्दा माथि पुगेको छ र हामीले जुनसम्ममा टेस्ट फ्लाइट गर्छौँ। त्यो इलेक्ट्रिक अरू कामहरूको एकैचोटि हुने भएको हुनाले चाहिँ 65 मात्रै देखिएको प्रगति त्यो एकैचोटि फिट हुने बित्तिकै सबै देखिन्छ। पोखराको करिब हामी 30% प्रगति पुर्याइसक्यौँ, जबकि हामीले सुरु गर्दाखेरि 2% पनि थिएन। भैरवा 25-24% थियो र यस अवधिमा 130%, 40% उपलब्धिहरू बढी हामीले चाहिँ 100%भन्दा बढी चाहिँ हामीले हासिल गरेका छौँ। र वास्तवमा भन्यो भने अर्को करिब 13वटा जति मात्रै आन्तरिक विमानस्थलमा चाहिँ जहाज उड्ने अवस्था थियो। अहिले हामीले 32वटालाई धावन मार्ग पक्की बनायौँ र 29, खास गरी 26-27वटा चाहिँ विमानस्थलमा चाहिँ अहिले जहाज उड्ने अवस्था चाहिँ हामीले निर्माण गरेका छौँ र क्षेत्रीय खालका रिजनल हबहरूमा चाहिँ ती एयरपोर्टहरूलाई विस्तार हामीले गरेका छौँ। ट्रेनिङलाई उत्तिकै तरिकाले लगेका छौँ। यसबिचमा मोन्ट्रियल कन्भेन्सन अन्तर्राष्ट्रिय यात्रुहरूमा नेपाली यात्रुले $20,000 पाउँथ्यो, विदेशीले चाहिँ 1,60,000 पाउँथ्यो, 8 गुणा जुन बढी फरक थियो बिमाको दरमा, त्यो ब्यागेज हराउँदाखेरि पनि 8 गुणा थियो, मर्दाखेरि पनि 8 गुणा थियो। त्यसलाई हामी मन्ट्रियल कन्भेन्सन पास गरिकन बराबर हुने बनायौँ। र हामीले खास गरिकन हवाई क्षेत्रका अरू सुधारहरूको कामहरूलाई गऱ्यौँ। अन्तर्राष्ट्रिय एयरलाइन्सहरू सञ्चालनका सन्दर्भमा चाहिँ सिस्टमहरू चाहिँ हामीले बनायौँ। त्यस्तै यतापट्टि अर्को हामीले चाहिँ अगाडि मैले भनिहालेँ ट्रेनिङको पार्टमा एकदमै धेरै हामीले सफलता प्राप्त गरेका छौँ। अब पर्यटनतर्फको कुरा गर्नुहुन्छ भने हामी 2020लाई भ्रमण वर्षको रूपमा अगाडि सारेका छौँ र 27% दरले करिब करिब हामीले प्रगति हासिल गरेका छौँ। अघिल्लो वर्ष 27 हासिल गऱ्यौँ, यस वर्षको स्टार्टिङमा 25 भएको छ। यो जनवरीको मात्रै हिसाब गर्दाखेरि हामीले 20 लाख टुरिस्ट पुर्याउने भनेको चाहिँ अब 2019सम्म हामी 15 लाखको वरपर पुर्याउँछौँ र 2020मा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउनेछौँ, 20 लाखबाट हाम्रो क्रस हुन्छ। सँगसँगै गएको वर्ष सबैभन्दा बढी आन्तरिक पर्यटकहरू चाहिँ अहिलेसम्मको सबैभन्दा बढी मोबिलाइज भयो, होइन, 50 लाखभन्दा बढी चाहिँ आन्तरिक पर्यटकहरू भए र सडकबाट आउने पर्यटकहरू पनि करिब 14-15 लाखको हाराहारीमा रह्यो। त्यसले गर्दाखेरि पर्यटनको हिसाबले उत्साहप्रद होटलहरूको कुरा गर्नुहुन्छ भने, रेस्टुरेन्ट अरू अरू चाहिँ रिसोर्टहरू सञ्चालनको कुरा गर्नुहुन्छ भने उल्लेख्य मात्रामा चाहिँ त्यसको अगाडि बढेको छ।
तपाईँ आफै मन्त्री भइसकेपछि तपाईँले एउटा चाहिँ श्वेतपत्र जारी गर्नुभएको थियो, आफ्ना कार्यक्रमहरू पनि घोषणा गर्नुभएको थियो र एक किसिमको प्रतिबद्धताहरू पनि व्यक्त गर्नुभएको थियो।
एकदम
समग्रमा एक वर्ष एउटा क्याबिनेट मन्त्रीको हैसियतले र विभागीय मन्त्रीको हैसियतले तपाईँ सञ्चालन गरिरहँदा तपाईँले आफैले घोषणा गर्नुभएको कार्यक्रमहरूबाट तपाईँ कति उत्साहित हुनुहुन्छ र तपाईँले लिनुभएको लक्ष्य अनुसार चाहिँ कति प्राप्ति गर्नुभयो?
सुरुमा मैले 100 दिनको कार्यक्रम सार्वजनिक गरेँ र मूल्याङ्कन गरियो। मूल्याङ्कन गर्दाखेरि हामीले चाहिँ 95-96% हामीले एचिभ गऱ्यौँ। 6 महिना त्यसपछि बनाइयो, 6 महिनामा पनि हामीले 95% एचिभ गऱ्यौँ। अहिले एक वर्षको बेलामा अब त्यो हामी पर्सेन्ट नै निकालिसकेका छैनौँ, मेरो विचारमा 93, 94, 95 हामीले चाहिँ एचिभ हासिल गरेका छौँ। अर्थात् साँच्चीकै भन्ने हो भने करिब करिब हामी सबै ठाउँमा नजिक पुगेका छौँ। र हामीले घोषणा गरेकोमा युरोपियन युनियनको ब्ल्याक लिस्ट हट्ने कुरा, आइकाओको हटाउने कुरा हामीले सफलता प्राप्त गऱ्यौँ। युरोपियन युनियनको चाहिँ ब्ल्याक लिस्ट हटाउने कुरा चाहिँ अलिकति ढिलो गएको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल काम त अगाडि बढेको छ, तर हामीले एकैचोटि सबै काम गर्ने भनेका थियौँ, एकैचोटि सबै काम गर्न पाइने अवस्था बनेन, धेरै विरोधहरू भयो। र काभ्रेमा बनाउने आन्तरिक विमानस्थलको चाहिँ जुन एक वर्षमा रिजल्ट ल्याउँछौँ भनेका थियौँ त्यति अलि चाहिँ भएको छैन, किनभने त्यहाँ बनाउने कि नबनाउने भन्नेमा चाहिँ क्वेसन भइरहेको छ। त्योभन्दा बाहेक हामी सबै कुराहरूमा हामीले जति उद्देश्यहरू बनाएका थियौँ सबैमा सफलता प्राप्त गरेका छौँ। जस्तो परिणाममै हेर्नुहोस् न, लोन्ली प्लानेटले 2019मा घुम्नै पर्ने 10वटा देशमा 5 नम्बरमा नेपाललाई राख्यो। किन? वर्ल्ड हेरिटेज साइट, विश्व सम्पदा सूचीमा सूचीकृत क्षेत्रहरूलाई चाहिँ भूकम्पबाट प्रभावित थिए, बन्द थिए, ती सबैलाई हामीले खोल्यौँ, पुनर्निर्माणको कामलाई चाहिँ अगाडि बढायौँ। यो छोटो अवधिमा अत्यधिक मात्रामा भएको कुरा हो। करिब 300वटा सम्पदाहरू हामीले पुनर्निर्माण गरेका छौँ, हेरिटेज साइटहरूलाई चाहिँ अगाडि बढाएका छौँ। र टुरिस्टको संसारको रेसियो के छ अहिले 7% 8% छ होइन संसारको वृद्धि दर। हामी कहाँ चाहिँ अब 25देखि 27% चाहिँ हाम्रा वृद्धि दर चाहिँ अहिले हासिल भएको छ। हो, यसै पनि बढ्यो होला, त्यो पनि म मान्छु, तर हाम्रा प्रयासहरू हामीले जे गऱ्यौँ, all weather well, life time experience अथवा नेपालमा चाहिँ टुरिज्मको लागि हामी जुन जुन तरिकाहरू अपनायौँ, हामीले चाहिँ सबै भाषाहरूमा चाहिँ अब धेरै भाषामा चिनियादेखि अरू भाषामा हाम्रा चाहिँ प्रचार, वेबसाइट, अरू जुन तरिकाले क्याम्पेन गऱ्यौँ त्यसले यसलाई चाहिँ एकदमै बढाएको छ। र सँगसँगै हामीले डेस्टिनेसनलाई विस्तार गऱ्यौँ। पहिला काठमाडौँ, पोखरा, चितवन थियो, अहिले लुम्बिनी एकदम ठुलो डेस्टिनेसन भएको छ, त्यहाँभन्दा उता रारा भएको छ, बर्दिया राष्ट्रिय निकुञ्ज, शुक्ला फाँटा उतासम्म पुगेको छ, होइन मधेसको एरियामा चाहिँ कसिनो र अरू पनि बढिरहेको छ, चाहे पूर्वतिर इलाम होस्, सगरमाथा क्षेत्र होस्। र यस हिसाबबाट हामीले अरू 100 गन्तव्यहरूलाई पनि अगाडि सार्यौँ। यस हिसाबले गर्दाखेरि हाम्रो टुरिज्म फैलिएको छ। त्यसअनुसार यातायात र अरू सुविधाहरू, खास गरी हवाई यातायातलाई चाहिँ हामीले त्यहाँसम्म पनि पुर्यायौँ। र वास्तवमा भने हाम्रो एयरपोर्टको क्षमता 50 लाख यात्रु धान्ने अवस्था हो, त्यही 47 लाख 50 लाखको वरपर थियो। अहिले हाम्रो चाहिँ कति 76 लाख यो गएको वर्ष चाहिँ भयो, किनभने हामीले 22 घन्टा पनि चलायौँ अनि ठुला जहाजहरू पनि चलाउने उसमा गयौँ। अब नेपाल एयरलाइन्सको कुरा गर्नुहुन्छ भने अहिले अन्तर्राष्ट्रिय यात्रुहरू बोक्नेमा नेपाल एयरलाइन्स 1 नम्बरमा पुगेको छ हैन। कतारले जित्यो, इन्डियन एयरलाइन्सले जित्यो, अरू अरू हामी तेस्रो चौथो त्यो ठाउँमा थियौँ। अहिले त्यसमा पनि हामीले प्रगति हासिल गरेका छौँ र अन्तर्राष्ट्रिय उडानमा त अलिकति रिलायबल उसको रूपमा पनि अगाडि आएको छ। यस हिसाबबाट भन्नुपर्दाखेरि अगाडि हामीले जुन कार्यक्रमहरू जति घोषणा गरेका थियौँ हामी यति गर्छौँ भनेर, त्यसमा मूलत सफलता प्राप्त गरेका छौँ। कतिपय सन्दर्भमा जस्तो अब यो बेलासम्म पर्यटन विश्वविद्यालयको चाहिँ हामी एउटा चाहिँ ड्राफ्ट गरेर चाहिँ अगाडि जान्छौँ भनेका थियौँ। अब हामीले क्याबिनेटमा पुगेर सदनमा जाने गरी तयार पारिसक्यौँ। अनि हामी सबै हाम्रा भएका पर्यटन ऐनदेखि लिएर सबैलाई चाहिँ नयाँ निर्माण गर्ने कतिपय संशोधनको प्रक्रियामा चाहिँ हामी अगाडि बढेका छौँ। लुम्बिनीलाई त्यस हिसाबबाट विकसित गरेका छौँ, पशुपतिमा त्यस हिसाबबाट विकसित गरेका छौँ, जनकपुरमा गरेका छौँ। त्यस हिसाबबाट भन्नुपर्दाखेरि अब जस्तो हामीले चाहिँ अर्को उपलब्धि हासिल गरेको यस बिचमा नेपालबाट चोरी पैठारी बाहिर गएका चाहिँ मूर्तिहरू चाहिँ हामीले ल्यायौँ। हिजो मात्र त्यसको प्रदर्शनी थियो, 45वटा मूर्तिहरूको चाहिँ होइन। त्यो पनि हाम्रो ठुलो सफलता हो, चाहे राष्ट्रिय सङ्ग्रहालयलाई राम्रो बनाउने कुरा होस्। यस हिसाबबाट भन्ने हो भने हामीले महत्त्वपूर्ण सफलता हासिल गरेका छौँ। र अगाडि अब अहिले त्यो मैले भनिरहेँ।
म यहाँसँग फेरि आउँछु, म अगाडि बढेँ र म दिपेन्द्र सरसँग सोध्न मन लाग्यो, लगानीको हिसाबले र ट्रेन्डको हिसाबले हेर्दाखेरि अहिले जुन प्रकारले सरकारको प्रयासहरू पर्यटनतिर केन्द्रित भएको छ योजनाबद्ध रूपमा, यसलाई उहाँ मन्त्रीज्यूले अघि नै भने जस्तै यसलाई चाहिँ हामीले चाहिँ एउटा इन्डिपेन्डेन्ट रूपमा चाहिँ विश्लेषण गर्दा चाहिँ के भन्न सक्छौँ, अहिलेको अवस्थालाई हामी चाहिँ कसरी व्याख्या र विश्लेषण गर्न सक्छौँ?
नतिजाकै हिसाबले गर्दाखेरि अङ्ग्रेजी क्यालेन्डर अनुसार 11 लाखभन्दा बढ्ता यात्रुहरू आए भन्ने कुरो सार्वजनिक भयो नि, त्यो आफैमा उपलब्धि भयो। अब त्यसबाट भएको आम्दानी हामीले कति रिटेन गर्न सक्छौँ भन्ने कुरो आयो र त्यसैमा थप आकर्षण हामीले के दिन सक्छौँ भन्दा होटलहरूमा व्यापक रूपले चितवनमा लगानी भएको छ, पोखरामा लगानी भएको छ, लुम्बिनीमा लगानी भएको छ, त्यसमा केही शङ्कै छैन है। तर एक दुईवटा कुराहरू नि बाहिरतिर जे आइरहेछ, खास गरेर के भने टुरिज्म भने कस्तो भने कतिले इन्टरटेनमेन्टको निमित्त आउँछन्, कति चाहिँ च्यालेन्जिङ किसिमको टास्कहरूलाई चाहिँ भोग्नुको निमित्त आउँछन् होइन, कतिपयले चाहिँ ओल्ड एजको उसमा चाहिँ ल समय पास गर्ने भनेर नि हुने हो। अब एउटा दुईवटा कुरामा विवाद चाहिँ के रह्यो भने नि, यो हेलिकप्टरबाट अलि उच्चस्तरीय किसिमका टुरिस्टहरूलाई हिमाली भेगमा लिएर जाने क्रममा इन्सुरेन्सदेखि लिएर मेडिकल उसमा समेत धेरै ठगी हुने गरेका छ भन्ने कुरो आयो है। त्यो आफैमा बाहिरतिरको लागि गलत मेसेज हो कि होइन। त्यसमा पनि केही कुराहरू भएको छन्, त्यो मन्त्रीजीले अलिक पछि भन्नु होला, त्यो चाहिँ छुटिराखेको छ होला जस्तो लाग्छ। त्यसको अतिरिक्त यो एयरपोर्टमै जब हामी प्रवेश गर्छौँ नि, त्यो त हाम्रो यो चाहिँ निकाय जसले चाहिँ एयरपोर्ट हेर्नुपर्ने हो, त्यसले सिभिल एभिएसन बोर्ड कि के भनिन्छ अथोरिटी, त्यसले एयरपोर्टबाट जहाजबाट बाहिर निस्किन साथै पहिला त त्यो उसमा इमिग्रेसनमा नै मान्छे चाहिँ अलिक डिस्करेज हुने किसिमको परिस्थिति, अनि त्यसबाट तल लगेजहरू सङ्कलन गर्ने यताबाट आएपछि त अलि हरिबल त्यहाँनिर, अनि टोयलेटहरू यसो त्यसो कुरो हेर्दाखेरि एकदम सामान्य कुरो हो। यत्रो मुलुकले यात्रुहरूलाई डाकिरहेछ भने त्यस्तो पनि गर्न सकेका छैन होला र भन्ने। अनि त्यहाँबाट पनि बाहिरतिर निस्किसिदिएपछि होटलहरूले ट्राभल एजेन्सीहरूले कन्ट्याक्ट गरेका हुन् पनि त डेस्टिनेसनमा राम्रोसँग आउँछन्, तर फ्री किसिमबाट आउने मान्छे चाहिँ यहीँबाट फर्केर जाउँ कि भन्ने किसिमको इम्प्रेसन लिने परिस्थितिहरू पनि छन्। त्यस्तो ठाउँमा पनि लगानी गरिनु पर्थ्यो, जबकि त्यो सिभिल एभिएसन अथोरिटी
म मन्त्रीज्यूलाई आग्रह गर्छु कृपया टिप्नु होला, उहाँको उत्तर चाहिँ म लिन्छु। तर मैले चाहिँ यहाँलाई के सोध्न मन लाग्यो भने आम रूपमा यहाँले जुन फर्स्ट इम्प्रेसनको कुरा गर्नुभयो नि, यो त हाम्रो गेटवे जस्तो हो, एयरपोर्ट त हाम्रो गेटवे हो।
हो त।
गेटवेमै हामीले हाम्रो इम्प्रेसन हामी चाहिँ एकदमै वार्म welcome गर्न तयार छौँ, व्यवहारिक रूपमा हामी तयार छौँ। हाम्रो चाहे ट्याक्सी ड्राइभरदेखि होस् वा चाहे एयरपोर्टको कर्मचारीदेखि होस् वा लगेज व्यवस्थापनदेखि लिएर होस् वा बाहिर निस्किँदा चाहिँ आम रूपमा स्मल थिङ अथवा हामीले जुन भन्छौँ टुरिस्टहरूको लागि चाहिँ सानो सानो चाहिँ टोयलेटहरू चाहिँ बनाउने कुरामा पहिलो इम्प्रेसनमा चाहिँ अलिक बढी चाहिँ ध्यान दिनुपर्ने यहाँको चाहिँ जोड देखियो।
यो प्रचार प्रसारमा कमी छैन, आउनुहोस्, तपाईँहरूलाई अतिथि देवो भव भन्छौँ हामीले नि। जब त्यहाँ आएपछि प्रचार गरे अनुसारकै कुराहरू पाउन अलिकति कमजोरी देखिन्छ, त्यति बेला चाहिँ भन्ने किसिमको परिस्थितिहरू एउटा आउने भयो। अनि भौतिक पूर्वाधारहरूको कुरा गर्दा पहिला पहिला त्यो अन्नपूर्ण सर्किट भनिन्थ्यो है, त्यो चाहिँ विश्वमा नै ख्याति प्राप्त किसिमको सर्किट थियो है, मान्छेहरू त्यो ट्रेकिङमा जानको निमित्त। अब अहिले सडक बनिदिएको कारणले गर्दा त्यो उहाँहरूको चार्म नि घट्दै गइरहेको छ भन्ने कुरो नै आउँदो रहेछ। त्यतापट्टि त्यसलाई नियमित कसरी बनाउने, ठिक छ स्थानीय मान्छेहरूले मोटरको सेवा पाउनुपर्छ दुनियाँभर हो, त्यसमा नोक्सानी नपर्ने गरेर कसरी वैकल्पिक उगर गर्न सकिने हो भन्ने कुराहरू पनि लिनुपर्दो रहेछ भन्ने देखिन्छ।
एउटा अर्को महत्त्वपूर्ण पाटो अघि यहाँले उठाउनुभयो, जस्तै हामी त पर्यटक चाहिँ धेरै मात्रामा आओस् भन्ने त कल्पना गर्छौँ, जति मात्रामा आयो पर्यटक एउटा पाटो चाहिँ नम्बर अफ क्वान्टिटी भयो, तर त्यति नम्बरमा आइसकेपछि त्यसले मनी मेकिङ कति गर्यो भने पाटोबाट पनि विश्लेषण हुनु जरुरी छ।
पक्कै हो नि त। पहिला पहिला के भनिन्थ्यो भने एकजना टुरिस्ट आयो भने 11 जनालाई रोजगारी प्राप्त हुन्छ, त्यो आफैमा उपलब्धिमूलक हो नि। अनि कति दिन बस्छ एउटा टुरिस्ट यहाँ आयो भने? अब कतिपय के सुन्छु भने मैले काठमाडौँमा बस्ने मान्छे टुरिस्टहरू त यो प्रदूषणको कारणले गर्दाखेरि पनि त्यति उत्साहित हुँदैनन्, छिटै लुम्बिनी जान पाए अनि पोखरातिर जानु पाए हुन्थ्यो भन्छन् भनिन्छ होइन, त्यो पनि आफ्नो ठाउँमा आफ्नो रहला, तर यस्ता कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ भन्ने एउटा कुरा हो। अनि दोस्रो कुरो हामीले फोकस गर्नुपर्ने अझै पनि यो सफ्टवेयर पनि भन्छौँ कि हार्डवेयर त भनौँ, पूर्वाधारहरू होला होइन, सबै हो। अनि सफ्टवेयरतिर मन्त्रीजीले अघि त कुरो निकाल्नु भएको थियो ल्याङ्ग्वेजको विषयमा चिनियाहरू भनेर नि होइन। अब सबभन्दा ठुलो जनसङ्ख्या भएको देश त चिन र भारतै हो नि त होइन। हाम्रा सौभाग्यवश हाम्रा छिमेकी मुलुक पनि हुन् र उनीहरूको आय स्तर यसरी बढाएको छ कि त्यो पैसा गएर कहाँ खर्च गर्ने। चिनको विषयमा भन्ने हो भने राज्यबाट नियन्त्रित किसिमको हुँदो रहेछ पर्यटन, कतिजना कहाँ जाने भनेर भित्री रूपले त्यो सबै मिलाइसिदिएपछि जाने रहेछ। अब राज्यदेखि राज्यकै उसमा पनि जानको निमित्त त्यसरी इन्करेजमेन्ट हुने भयो। भारत त छिमेकी मुलुक भयो, सडकबाट पनि आउने अनि त्यहाँबाट चाहिँ जहाजबाट आउने कुराहरूमा पनि खास गरेर हाम्रो एक्सचेन्ज रेटको विषयमा चाहिँ अलिकति समस्या छ। 500 र 1000 रुपियाँको 2000को नोटहरू 200को नोटहरू यहाँ चाहिँ हामीले भारतलै हो त्यो प्रतिबन्ध लगाएको, हाम्रो आफ्नो केही पनि छैन, तर पनि त्यसलाई चाहिँ यो डिप्लोमेटिक उसको माध्यमबाट नि हामीले तिनीहरूलाई गर्न सकेको खण्डमा त्यस्तो बोकेर आउने पर्यटकहरू पनि वास्तवमा निरुत्साहित हुनुपर्ने परिस्थिति हुँदैन थियो। र त्यसको अतिरिक्त चाहिने कुरो के भने भाषा। यसो हेर्नुहोस्, बडा दुःख लाग्छ, छिमेकी मुलुक दक्षिणतिरको लागि त हामीले अलि होच्याएर बोले जस्तो गर्छौँ। म यसो बुझ्छु सबभन्दा धेरै खर्च गर्न सक्ने क्षमता वास्तवमा उनीहरूको छ र खर्च पनि तिनीहरूले गर्छन् भनिन्छ क्या। हो, यो पाटोमा पनि हामीले त ध्यान दिन सक्नु पऱ्यो नि त एउटा कुरो। अनि चिनियाहरूको विषयमा त उनीहरूको किसान भन्छन् नि, किसान भनेको खानेकुराहरूको संयोजन र भाषा, यो दुईवटा कुरामा चाहिँ ध्यान दियो र उनीहरूको नर्म पनि भनौँ न, सांस्कृतिक रूपले उनीहरूको इच्छा र आकाङ्क्षाहरू के हो भन्ने कुरामा ध्यान दिन सकियो भने मलाई लाग्छ पर्यटनको राम्रो सम्भाव्यता छ।
जस्तै अर्को एउटा महत्त्वपूर्ण बाटो, हाम्रो देशमा पर्यटनको यति प्रचुर सम्भावना हुँदाहुँदै पनि हाम्रो लाइफस्टाइल चाहिँ अझै पनि पर्यटकहरूको लागि चाहिँ फ्यामिलियर हुन नसकेको अवस्था हो कि होइन?
त्यो के हो भने जति आउँछन् जान्छन् तिनीहरू पब्लिकसँग इन्टरेक्सन इन्टरफेस हुने अवस्था हुन्छ कि हुँदैन भन्ने कुराले पनि गर्छ। हरेक विदेशीहरू आउँछन् अनि के भन्छन् भने तपाईँ यहाँ किन आउनु भएको छ दोहोऱ्याएर तेह्र्याएर भनेको नेपाली जनताहरू असाध्यै सरल छन्, यस्तो दुःख छ कष्ट छ र पनि उनीहरूको मुस्कान चाहिँ यति महत्त्वपूर्ण छ कि त्यो मुस्कान नै हाम्रो लागि आनन्दको विषय हुन्छ भनेपछि त हामीसँग केही त रहेछ नि त होइन। हो, यस्ता विषयहरूमा थप भनौँ न के दिनुपर्ने हो भन्ने विषयमा पनि हुन त यस्तोमा के हुन्छ भने कृत्रिम किसिमका कुराहरू पनि डेमोन्स्ट्रेट गर्न सक्नुपर्ने अवस्थाहरू आउन सक्छ होइन। हो, त्यो विषयमा पनि ध्यान दिन सक्यौँ भने मलाई लाग्छ आगामी दिनमा हामीले अर्थतन्त्रको मूल प्रवाहमा चाहिँ पर्यटन हो र यसले नेपालीहरूको समृद्धिको निमित्त इँटाहरू थप्दै जान्छ भन्ने कुरो प्रमाणित।
म यहाँसँग फेरि आउँछु, म शरदजीसँग गएँ। शरदजी, एक वर्षको सरकारको तयारी हेर्दा सन्तुष्ट हुने ठाउँहरू देख्नु भएको छ?
यसलाई चाहिँ अलिकति अघि मन्त्रीज्यूले त भनिहाल्नुभयो आफ्नो कुराहरू, धेरै कुराहरू, तर कतिपय कुराहरू जस्तै मैले अघि उहाँले दिपेन्द्र सरले भने जस्तै चिनमा, मलाई चिनमा बढी बढी इन्ट्रेस्ट लिएकोले गर्दा चिनमा चाहिँ अलिकति फोकस हुन सकेको छैन। किन म चिनमा धेरैपल्ट गएँ, अस्ति एक हप्ता अगाडि पनि म चिनमै थिएँ। चिनमा चाहिँ हाम्रो नेपालको पर्यटनको त्यति फोकस हुन सकेको छैन। जस्तै हो योपालि हाम्रो लास्ट इयर चाहिँ 1,53,000 बराबरको चिनिया आयो र यो जनवरी महिना मात्रै पनि 13,600 जति चिनिया पर्यटकहरू आउनुभयो। तर उहाँहरूको सम्भावना धेरै छ, किनभने तपाईँको दैनिक 8वटा फ्लाइट चाहिँ नेपाल र चिन मेन लाइनमा जान्छ। अब तपाईँले अब हङकङ जोड्ने हो भने त अझै बढ्छ। यति धेरै सम्भावना भएको ठाउँ उमा चाहिँ हामीले अलिकति बढी प्रचार प्रसारमा चाहिँ अलिकति कता कता कमी कमजोरी चाहिँ मैले देखेँ, विशेष गरेर चिनमा। म चाहिँ पर्यटन बोर्डमा पनि भएकोले एउटा के भन्न चाहन्छु, हाम्रो फोकस चाहिँ धेरै जस्तो युरोपियन पुरानो एउटा जुन त शैली छ नि युरोपमा फोकस गर्ने, अमेरिकामा त्यो शैलीमा अलिकति परिवर्तन ल्याउनु पर्ने चाहिँ अलिक आवश्यक छ, एउटा कुरो। दोस्रो कुरो के भन्दा परिवर्तन त निश्चय नै आएको छ। जस्तै अघि यहाँ दिपेन्द्र सरले कुरा उठाउनु भयो, एयरपोर्टको कुरा उठाउनु भयो। म भर्खरै अस्ति आउँदा आधी घन्टा पनि लागेन मलाई चेकआउट हुनु, तर नेपाली भएको हैसियतले मलाई चाहिँ इमिग्रेसनमा प्रब्लम भएन, आधी घन्टामा बाहिर निस्केँ। त्यो एउटा सुखद कुरा हो, किनभने अन्तर्राष्ट्रिय मापदण्डै आधी घन्टामा निकाल्नुपर्छ भन्ने एउटा अन्तर्राष्ट्रिय मापदण्ड छ। एउटा चाहिँ प्लेनबाट झरेपछि बाहिर चाहिँ आधी घन्टाभित्र चाहिँ आउनुपर्छ भन्ने त्यसमा चाहिँ धेरै नै प्रगति भएको छ। तर पनि समस्या विदेशीलाई कहाँ रहेछ भन्दा इमिग्रेसनमा आउने बित्तिकै अहिले नयाँ सिस्टम निकालेको छ इमिग्रेसनमा, तपाईँको चाहिँ अनलाइन भरेर त्यसपछि त्यहाँ एउटा सानो मिसिनबाट निकाल्नु पर्ने। त्यो मिसिन चाहिँ जम्मा 8-10वटा राखेको छ, तर चल्ने भनेको 3टा 4टा भन्दा बढी चल्दैन। त्यसले गर्दा चाहिँ त्यो अब र अलिकति चिनको यहाँ सरले भन्नुभयो चिनको पर्यटकलाई भाषाको समस्या, अङ्ग्रेजी बुझ्दैन निकाल्न। त्यहाँ चाहिँ फेरि अब अहिले अस्ति चाहिँ हाम्रो अब विशेष कार्यक्रम एयरपोर्टमा गरेको थियो, पर्यटन बोर्ड विभिन्न चिनी दूतावासहरू मिलेर उहाँलाई एसिस्ट गरिदिएको थियो भोलिन्टियर्सहरूले, चाइनिज बोल्ने हाम्रो भोलिन्टियर साथीभाइहरूले। तर त्यो चाहिँ अब केही समयको लागि मात्रै भयो, एक हप्ता 15 दिनको लागि मात्रै भयो। त्यस्ताहरूलाई चाहिँ अलिकति बढी फ्रेन्डली चाहिँ अब चिनिया पर्यटकलाई धेरै ल्याउने हो भने चाहिँ धेरैभन्दा धेरै चाहिँ उहाँहरूलाई फ्रेन्डली चाहिँ एउटा चाहिँ गर्नुपर्ने आवश्यक चाहिँ देखेको छु। अघि सरले यहाँ कुरा उठाउनु भाषा चाहिँ अहिले पढाइरहेछन्, भाषाको मात्रै अब अहिले मलाई लाग्छ चिनिया भाषाको त्यो इन्टरप्रेटरहरूको कमी चाहिँ छैन जस्तो लाग्छ मलाई यहाँ नेपालमा धेरै।
तपाईँ यसमा सहमत हुनुहुन्छ? यदि सरकारसँग चाहिँ भाषाका विज्ञहरू वा भाषाका जानकार स्टाफहरू छैनन् भने आउटसोर्सिङ गरेर भए पनि यो कुरालाई चाहिँ सल्ट्याउन चाहिँ सरकार केन्द्रित हुनुपर्छ त्यतातर्फ?
एकदम एकदम मलाई चाहिँ के लाग्छ भन्दा हाम्रो जस्तो एयरपोर्ट, मैले पनि यहाँ हाम्रो धेरै होटेलर साथीहरूसँग उहाँहरूलाई कुरा गर्छु, तपाईँको जस्तो होटेलमा बाहिर चाहिँ दुईजना मान्छेले कन्ट्रोल गरिरहेको हुन्छ चाइना विदेशमा, हामी कहाँ धेरै मान्छे राख्नु, किन भन्दा नेपालको चाहिँ सर्भिस ओरिएन्टेड हो कि हाम्रो नेपालमा चाहिँ, हाम्रोमा चाहिँ त्यो टेक्नोलोजी अथवा अरू एकदमै हाई क्लासको छैन, हामीले सर्भिस दिएर खुसी पार्नुपर्छ। सरले अघि भन्नु जस्तै मान्छेले खुसी बनाउनुपर्छ सर्भिस दिएर। जस्तै हाम्रो एयरपोर्ट चाहिँ जस्तै अब अहिले चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्टको स्तरमा आउन चाहिँ वर्षौँ लाग्ला, तर उहाँलाई अब अहिले नयाँ बुटिक होटेल के अरे एयरपोर्टको कन्सेप्ट छ, हामीले दिने भनेको चाहिँ मान्छेले चाहिँ सर्भिसले दिने भनेपछि हाम्रो एयरपोर्टलाई चाहिँ अलिकति बनाउने हो भने चाहिँ एकदमै टुरिस्ट फ्रेन्डली एयरपोर्ट बनाइदिनुपर्छ जस्तो लाग्छ, जहाँ चाहिँ अब माथि नै त्यो जहाँ इमिग्रेसनमा नै एकदमै फेसिलिटी, किनभने त्यहाँ पहिला पहिला कम्प्लेन के आउँथ्यो भन्दा हजुरको जस्तै $40 छ भने 50 दियो भने 10 चाहिँ नफर्काउने। अब अहिले चाहिँ तपाईँको अब अहिले धेरै जस्तो मान्छेले चाहिँ पैसा बोकेर आउँदैन, क्रेडिट कार्डमा क्रेडिट नै गरेर स्वाइप गरेर $40 चाहिँ माइनस, यस्ता यस्ता फेसिलिटिजहरू चाहिँ अहिले र प्लस चाहिँ त्यहाँ भोलिन्टियर्सहरू चाहिँ विभिन्न चाइनिज होला, हिन्दी बोल्ने पनि चाहिएला,
स्वाइप गर्ने हो। तपाईँले अर्को एउटा महत्त्वपूर्ण कुरा रेज गर्नु, अहिले पनि हाम्रो जुन प्रसार प्रसारको जुन तरिका छ एकदमै ट्रेडिसनल भयो। त्यसो भए
ट्रेडिसनल एकदमै एकदमै त नभनौँ, हामी पनि नयाँ तरिकामा त गइरहेछौँ।
अलिकति रेसियोको आधारमा कुरा गर्ने हो भने नेपाल आउने बढी पर्यटकहरू दक्षिण भारत र बढी चाहिँ चिनबाट होइन, यो सङ्ख्याकै रूपमा हेर्ने हो भने।
हो दुईवटा हजुर
तर हाम्रो चाहिँ प्रसार प्रसार केन्द्रित यी दुईटा मुलुकभन्दा अन्यत्र बढी भएको अवस्था हो अहिले।
डेफिनेटली हो। त्यो चाहिँ कस्तो हुन्छ तपाईँको अहिले हामीले चाहिँ जुन चाहिँ फोकस गर्नुपर्ने चिनमा हो, जस्तै प्रयास त भएको नभएको त होइन, जस्तै बसहरूमा पनि गाउँजोको बसहरूमा पनि हामीले गरेका हौँ, अलिकति ठाउँ ठाउँमा प्रसार, तर जुन तरिकाले जुन चाहिँ एउटा हुनुपर्थ्यो नि प्रसार भिजिबिलिटी, किनभने म एकपल्ट श्रीलङ्काले फोकस गर्दा अहिले श्रीलङ्कामा चाहिँ तपाईँको 10 लाखभन्दा बढी टुरिस्ट त चाइनिजै जान्छ, तर श्रीलङ्काले अहिलेभन्दा 8-10 वर्ष अगाडि ठाउँ ठाउँमा धेरै प्रसार गरेको थियो, बसहरूमा, रेलवे स्टेसनमा धेरै प्रसार गर्यो। अब भाषिक रूपले विभिन्न रूपले हामी धेरै क्लोज हौँ चिनसँग। तर अहिले चिनको चाहिँ झन् करिबन 50%को चाहिँ झन् झन्डै चाहिँ चिनिया पर्यटकले श्रीलङ्का भ्याइसक्यो। भनेपछि कारण के हो भन्दा उनीहरूको भिजिबिलिटी छ, अब एयर कनेक्टिभिटी पनि राम्रो छ। तर अहिले चाहिँ हाम्रो एयर कनेक्टिभिटीको प्रब्लम छैन तपाईँको भने दिनमा 8-9 वटा फ्लाइट चाहिँ काठमाडौँदेखि चिन जानु भनेको त ठुलो कुरा हो नि त। अब त्यहाँबाट चाहिँ तपाईँको फेरि चिनबाट जानेमा चाहिँ के राम्रो छ भन्दा तपाईँको जस्तै अब हाम्रो मिडल इस्टमा जाने हो त सबै नेपालीहरू गइरहेको हुन्छ, चिनबाट जाने हो त प्रायः प्रायः कि चिनै जानु पर्यो कि चाहिँ अहिले अलिअलि बढेर युरोप जाने अथवा के सरी अमेरिका जाने, अस्ट्रेलिया जानेहरू बढेको छ। नभए चिन भने चिनमा हामीले फोकस गर्नु पर्यो भने अलिक विशेष गरेर हामीले चाहिँ कस्तै उनीहरूको जस्तो अहिले चिनिया न्यु इयर छ, चिनिया न्यु इयरमा चिनियाहरू बस्दैनन् घरमा, सबै बाहिर जान्छ, तपाईँको आफ्नो सहरमा पनि बस्दैनन्। त्यस्तोहरूलाई चाहिँ हामीले चाहिँ कमसेकम 2 महिना, 5 महिना, 6 महिना अगाडि व्यापक प्रचार प्रसार गरेर ल्याउन सक्यौँ भने मलाई लाग्छ 4-5 लाख त हामीले चाइनाबाटै ल्याउन सक्ने।
नेपालले बेच्ने भनेको नेचुरल डेस्टिनेसन हो, अर्को भनेको सर्भिस ओरिएन्टेड हो।
हजुर, सर्भिस हो।
हाम्रो टुरिज्म चाहिँ यसमा केन्द्रित छ। म यहाँसँग फेरि पनि आउँछु, म आरबीजीसँग गएँ। आरबीजी, तपाईँहरू निरन्तर रूपमा अनुसन्धानहरू गरिरहनुहुन्छ, यहाँहरूसँग निकै फ्याक्ट्सहरू चाहिँ यहाँहरूसँग छ होला। समग्रमा अहिलेको चाहिँ टुरिज्म सेक्टरको अवस्था हेर्दा चाहिँ हामीले जुन एउटा मिसन चाहिँ इयर 2020 जुन सोचिराखेका छौँ, त्यसमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ क्वालिटीको हिसाबले, क्वान्टिटीको हिसाबले र मनी मेकिङको हिसाबले चाहिँ कसरी हेर्दैछौँ र यसको चाहिँ आउटपुट चाहिँ के हो?
पहिलो कुरा त म के भन्न चाहन्छु भने यो बहस जुन चलिरहेको छ, हामीले यो आन्तरिक पर्यटनलाई बिर्सेर बहस गरिरहेछौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने अहिले नेपाली कल्चर हेऱ्यौँ भने हामीले चाहिँ यति धेरै ठुलो कन्ज्युमेरियन कल्चर चाहिँ नेपालमा भित्रिसकेको छ कि हुम्लामा पनि अहिले मान्छेहरू चाहिँ किनेरै खाने होइन, आफ्नो उत्पादन छोडिसक्यो मान्छेहरूले। अब इभन मुस्ताङमा पनि त्यो खालको कल्चर र हरेक खालको दुर्गममा पनि त्यो खालको कल्चर र अलिकति हुँदाखेरि चाहिँ नेपालीहरू फेरि अलिकति शौखिन एउटा चाहिँ जाति पनि भन्न चाहन्छु म। हामी आफै चाहिँ नेपालीहरू नै यहाँबाट कति देशहरू चाहिँ घुम्न गइरहेछौँ, तर हाम्रा विभिन्न खालका चाहिँ पर्यटकीय ठाउँहरूमा नेपालीहरू पुगेका छौँ कि छैनौँ? पहिलो कुरा चाहिँ नेपालीहरूले नै यहाँको आन्तरिक पर्यटनलाई बढाउने र नेपालीहरूलाई बाहिर जाने कुरा रोक्ने चाहिँ अलि महत्त्वपूर्ण हो भन्ने मेरो चाहिँ बुझाइ हो खासमा चाहिँ। अब त्यस पछाडि चाहिँ अर्को पाटो हेर्ने हो भने चाहिँ जस्तो अघि यहाँ धेरै राम्रो कुराहरू उठ्यो, हामीले पर्यटक भन्दा बित्तिकै गोरो छाला मात्रै हेर्छौँ। अर्को पाटो फेरि गोरो छालामा मात्रै पर्यटकको रूपमा चाहिँ हाम्रो दृष्टिकोण स्पेसली त्यो गोरो छालालाई मात्रै पर्यटकको रूपमा हेरिरहेछौँ। र विश्वको अघि देवेन्द्र सरले उठाइसक्नु भएको छ, सबैभन्दा बढी जनसङ्ख्या भएको चाइना र दोस्रो जनसङ्ख्या भएको चाहिँ इन्डिया, जुन हाम्रो छिमेकी देशहरू हुनुहुन्छ, त्यहाँनिर पनि म उहाँकै कुरामा चाहिँ जोडेर भन्न चाहेँ, प्रमोसनको हिसाबले चाहिँ हामी एकदमै कमजोर छौँ। प्रमोसन भएको पटक्कै छैन। अहिले पनि चाहिँ रिसर्च गर्न जाने हो भने चाइनाको केही ठाउँमा जाउँ अथवा इन्डियाको केही ठाउँमा जाउँ, नेपाल चिन्नुहुन्छ भन्यो भने त्यहाँको व्यक्तिहरूले प्रायः नेपाल चिन्नुहुन्न। इभन हाम्रा छिमेकी देशका व्यक्तित्वहरूले कहिलेकाहीँ हामी चाहिँ सोसल उसहरूमा पनि कतिपय जोडिरहेको हुन्छौँ, कहिलेकाहीँ त केही कुराहरू पनि हुन्छ। म लायन्समा पनि जोडिएको हिसाबले कतिपय इन्डियाका लायन्सहरूसँग विशेष कहिलेकाहीँ कुराकानी हुन्छ, उहाँहरूले नेपालप्रतिको अनभिज्ञता निकै निकै ठुलो छ। त्यो हिसाबले पनि एउटा प्रवर्धन, त्यो प्रवर्धन पनि विशेष गरी इन्डिया र चाइनामा नै हाम्रो प्रवर्धनको कुरामा चाहिँ अलिकति ल्याकिङ भएको मैले पाउँछु। अनि त्यस पछाडि हामी साउथ एसियामा पुग्न सक्छौँ, त्यस पछाडि मात्रै पुगौँ गोरो छाला भएकाहरूमा। किनकि मैले सरसर्ती मेरो केही अनुसन्धानले पनि देखाइरहेको छ, खर्च गर्ने ट्रेन्ड चाहिँ साउथ एसियामा विशेष गरी त्यो पनि अझ चाइनाभन्दा पनि अझ इन्डियामा अझ नेपालमा यो खर्च गर्ने ट्रेन्ड, खास टुरिज्म भनेको त चाहिँ मान्छेहरूले चाहिँ रमाएर बढी खर्च गर्ने र त्यो खर्चबाट चाहिँ हामीले उनीहरूलाई सेवा दिएर आम्दानी लिने कुरा हो नि त। त्यो खर्च गर्ने ट्रेन्ड त यतातिर बढी छ। युरोप अमेरिकातिर त त्यहाँ त हरेक $1 चाहिँ त्यहाँ निकै ठुलो हिसाब हुन्छ, उनीहरू पुरा प्लानमा हिँड्छन्। नेपालमा आउँदाखेरि कति खर्च गर्छन् होइन, यस्ता कुराहरू। त्यो हिसाबले मेरो चाहिँ आग्रह चाहिँ के हो भने फर्स्टमा चाहिँ हामीले आन्तरिक पर्यटनलाई चाहिँ बढावा दिने र नेपालबाट बाहिर घुम्न जाने चाहिँ त्यस्ता खालका पर्यटकहरू जो हुनुहुन्छ उहाँहरूलाई पहिला चाहिँ तपाईँहरू नेपाल घुम्नुहोस् भन्ने खालको एउटा आग्रह र एउटा वातावरण बनाउन, वातावरणको सिर्जना गर्न चाहिँ ठुलो एउटा चाहिँ आवश्यकता हो भन्छु म। र अर्को पाटो चाहिँ के हो भने अब यहाँले भनिसक्नु भएको छ पर्यटन प्रवर्धन भनेको चाहिँ मान्छेले चाहिँ नयाँ कुरा नै हेर्न आउने हो।
होइन। भइराखेका कुरा भन्दाखेरि केही कुरा नयाँ छ, केही कुरा इन्ट्रेस्टिङ छ, त्यो हेर्न नै आउने हो। र नेपाल त अटोमेटेड, गड गिफ्टेड अथवा नेचुरल्ली त्यो खालको चाहिँ एउटा अनौठो चिज, अनौठो एउटा चाहिँ धरातल हो नि त। संस्कृतिका हिसाबले, पर्यावरणका हिसाबले यहाँको अब के भन्छ नेचुरल ब्युटीका कुरा गरौँ भने त अब त्यो असाध्यै हामीले चाहिँ त्यो कुनै पनि देशको कल्पना गर्न सक्दैनौँ, जबकि सबैभन्दा अग्लो सगरमाथादेखि लिएर लगभग 59 मिटर होइन झापाको खेचना लगभग यो सबै त्यो खालको पर्यावरण हामीसँग छ। कल्चरका हिसाबले अघि सरहरूले भनिसक्नु भएको छ, यति सानो देशमा यति धेरै कल्चरहरू, यति धेरै वेशभूषाहरू, यति धेरै चाहिँ संस्कारहरू चाहिँ हामीसँग छन्, तिनलाई हामीले बेच्न सकेका छैनौँ। अघि यहाँले बेच्ने कुरा जुन गर्नुभयो, टुरिज्ममा भनेको बेच्ने नै हो, बेच्न मिल्ने कुरा बेच्ने हो। आफ्नो सार्वभौमिकता अथवा आफ्नो चाहिँ स्वाभिमानतालाई जोगाएर बेच्न सक्ने कुरा जब हामी बेच्छौँ नि, त्यति बेला चाहिँ हामी गौरवान्वित पनि फिल गर्छौँ र अझ बढी चाहिँ टुरिज्मलाई आकर्षण गर्न चाहन्छौँ। र त्यसमा चाहिँ विशेष गरी युवाको संलग्नताको आवश्यकता, युवा उद्यमीहरूको चाहिँ संलग्नताको आवश्यकता छ। र हामीले यो प्रवर्धन गर्दै गर्दाखेरि ती युवाहरूलाई अहिले जो विदेश पलायन भइराख्नु भएको छ, ती युवाहरू जो यहाँ सम्भावना देख्नु भएको छैन, ती युवाहरूलाई चाहिँ युवा पर्यटन उद्यमीको हिसाबले चाहिँ हामीले कसरी अगाडि बढाउन सक्छौँ भन्ने चाहिँ एउटा फ्रेमवर्क, विशेष गरी मैले पर्यटन मन्त्रीज्यूलाई पनि विशेष आग्रह गर्न चाहन्छु यही बहसमै, त्यस्तो खालका युवाहरूलाई चाहिँ हामीले कसरी आकर्षण गर्न चाहन्छौँ कि नेपालमै भएको अघि यहाँले भने जस्तै बेच्न सकिने, पर्यटकलाई बेच्न सकिने, आफ्नो स्वाभिमानलाई कतै पनि आँच नआइकन बेच्न सकिने कुराहरूलाई बेच्नका लागि हामीले कसरी प्रोजेक्टहरू दिन सक्छौँ, यतातिर हामीले चाहिँ अलिकति युवाहरूलाई आकर्षण गर्नुपर्ने, मोटिभेट गर्नुपर्ने, स्किलफुल बनाउनु पर्ने र केही सपनाहरू पनि बाँध्नुपर्ने जरुरी छ।
तपाईँहरूको बुझाइमा निजी क्षेत्रको भूमिकालाई चाहिँ कसरी हेर्नु भएको छ र के चाहिँ देखाउँछ? जस्तै सरकार त एउटा अल्टिमेट चाहिँ अथोरिटी हो, यो त सरकारले सम्पूर्ण जिम्मा लिने हो, तर निजी क्षेत्रको सहभागिता बिना र निजी क्षेत्रको इन्फ्लुएन्स बिना चाहिँ हामीले जुन परिकल्पना गर्दैछौँ हाम्रो टुरिज्मलाई क्यासमा कन्भर्ट गर्ने, यो क्षेत्रमा चाहिँ के देखिएको छ फ्याक्ट्सहरू चाहिँ?
हजुर। होइन, निजी क्षेत्रको सहभागिता बिनाको टुरिज्म भनेको त त्यो कल्पना गर्नै सकिँदैन भन्छु म चाहिँ, विशेष गरी किनभने निजी क्षेत्रले चाहिँ विशेष रोल खेल्नुपर्ने चाहिँ टुरिज्ममा, जस्तो त्यसमा भएको इन्फ्रास्ट्रक्चर स्पेसल्ली चाहिँ भौतिक पूर्वाधारका कुराहरूमा उहाँहरू लगानी, होटल रिजोर्टहरूमा चाहिँ लगानी, अझ ठुला कुरा पनि नगरौँ भन्छु म चाहिँ। अझै गाउँमा भएको जुन हाम्रो संस्कार छ नि त्यहाँनिर निजी क्षेत्रलाई, होमस्टेहरूमा पनि निजी क्षेत्रहरूलाई चाहिँ हामी तानौँ न, होइन? हामीसँग जे छ पहिला त्यही साना कुराहरू, पर्यटनमा साना कुराहरू गरौँ भन्छु म चाहिँ, ठुला कुरा चाहिँ नगरौँ, किनकि ठुला कुरा त हामी कम्पिटिसन गर्न सक्दैनौँ। पर्यटनमा ठुला कुरा मान्छेले बनाएका कुराहरू बेच्ने कुरामा त युरोप, अमेरिका, चाइना, इन्डिया नै धेरै अगाडि बढिसकेका छन्। हामी अहिले त्यो उसमा पहुँचमा पुग्नै सक्दैनौँ। हामीसँग भएका साना कुराहरू जुन अघि मैले भने संस्कारका कुरा, कल्चरका कुरा, स्पेसली होमस्टे मार्फत होइन, र विशेष गरी हाम्रो पर्यावरणीय टुरिज्मका कुराहरू हुन सक्छन्। कतिपय अनुसन्धाताहरू चाहिँ विदेशतिर विशेष गरी चाहिँ अनुसन्धानमा संलग्न व्यक्तित्वहरूले चाहिँ अलिकति शान्त ठाउँ, राम्रो ठाउँ, खुला ठाउँ र सुरक्षित ठाउँ पनि त्यस्ता ठाउँहरू खोजिराखेका हुन्छन्। हामीलाई त्यो चिज प्रकृतिले यति धेरै चिजहरू दिएको छ, त्यस्ता खालका अनुसन्धानसँग जोडिएका पर्यटनहरू हुन सक्छन्। त्यस्तै धार्मिक पर्यटनको त अथाह सम्भावना हामीसँग छ। त्यस्ता कुराहरूमा चाहिँ विशेष गरी निजी क्षेत्रको जुन कुरा उठाउनु भएको छ यहाँले, निजी क्षेत्रले पनि त्यहाँ पनि लगानी गर्ने वातावरण चाहिँ फेरि सरकारको रोल पक्कै पनि हुन्छ त्यसमा, र निजी क्षेत्रले पनि खालि जहाँनिर बढी नाफा हुन्छ, जहाँनिर बढी नाफा हुन्छ।
अहिलेको अवस्थामा चाहिँ सरकारको चाहिँ भूमिका चाहिँ निजी क्षेत्रलाई इनर्जाइज गर्ने किसिमको भूमिका छ कि छैन?
एक्ज्याक्टली। अब त्यसमा मैले पुरै छ अथवा छैन भन्दिनँ, पक्कै पनि सरकारले त्यो खालको चाहिँ अहिले समृद्ध नेपाल सुखी नेपाली भनेर विभिन्न खालका योजनाहरू चाहिँ अगाडि सारेको छ। त्यसमा पर्यटनमा पनि निजी क्षेत्रलाई आकर्षण गर्ने विभिन्न कुराहरू चाहिँ अगाडि आइरहेछन्। यो पक्कै पनि सराहनीय कुरा हो। तर चाहिँ यो फेरि अहिले जति भइरहेको छ त्यो वातावरण चाहिँ यो सम्पूर्ण हो अथवा चाहिँ पुगिसकेको छ भन्ने कुरा पक्कै पनि होइन। धेरै चाहिँ त्यसमा चाहिँ सरकारले हेर्नुपर्ने चिज छ। यद्यपि मैले भनिसकेँ युवाहरूलाई निजी क्षेत्रकै रूपमा उहाँहरूलाई युवा उद्यमीहरूलाई चाहिँ पर्यटनमा जोड्नका लागि सरकारले अझै पनि विशेष रोल खेल्नुपर्ने मैले चाहिँ ठुलो एउटा आवश्यकता चाहिँ देखिराखेको छु वास्तवमा चाहिँ।
म फेरि पनि मन्त्रीज्यू धेरै प्रश्नहरू छन्, तर सर्टकट यसको हेर्दा चाहिँ सरकारले एक वर्षको समय अवधिमा चाहिँ भौतिक पूर्वाधारको सवालमा, नयाँ नयाँ रुटहरूको सवालमा र अन्य चाहिँ प्रशासनिक र नीतिगत कुराहरूमा चाहिँ व्यस्त भइरहँदा प्रसार प्रसारको सवालमा र सबैभन्दा बढी पर्यटक आउने क्षेत्र मूल दुईटै छिमेकी राष्ट्रतिर चाहिँ हाम्रो ध्यान केन्द्रित भएन भने जुन गुनासो छ यसलाई चाहिँ कसरी सम्बोधन गर्छ?
सबैभन्दा पहिला त यो सरकार बन्ने बित्तिकै हामीले टार्गेट गर्नुपर्ने क्षेत्र अबको मार्केट चीन र भारत हो भनेर नै हामीले टुरिज्म बोर्डको बजेट र अरू सबैलाई 15-15% त्यसमै केन्द्रित गरेका हौँ। त्यो विगतमा थिएन। एक, यदि हामीले त्यो कुराको टार्गेट नगरेको भए अहिले यो गएको वर्षमा चीन र भारतबाट जति टुरिस्ट बढेको छ त्यो त 30%भन्दा बढी बढिरहेछ, 30-34 पुग्छ। त्यो चाहिँ बढ्ने थिएन। खालि एकछिनका लागि कुरा गरेर मात्रै भएन नि त। हो, पर्फर्मेन्स टुरिज्म बोर्डले अझ देखाउनु पर्ने पर्फर्मेन्स देखाएको छैन। सजिलो के छ भने भएन भएन त त्यहीको साथीहरू पनि बाहिर गएर भन्छन्, तर आफूले गर्नुपर्ने कुरा चाहिँ इफेक्टिभली अझै भइरहेको छैन। तर कुरा के छ भने हामीले त्यो दिशामा गएकै कारणले यति उपलब्धि चाहिँ हामीले हासिल गरेको हो। यो पर्याप्त छैन। यसो त हामीसँग प्रवर्धन गर्ने रिसोर्स पनि पर्याप्त छैन। हामी चाहिँ अलिकति भएको थोत्तरी थोत्तरीमा चाहिँ गरिरहेछौँ। तर यो पटकको अर्को राम्रो युरोपको चाहिँ टुरिस्ट वृद्धि दर पनि 25%कै वरपर छ। त्यसलाई पनि तपाईँले सकारात्मक रूपमा लिनुपर्छ, किनभने एकैचोटि 3 लाख बढेको छ एक वर्षमा। यस हिसाबबाट बढेकै थिएन पहिला। त्यसले गर्दाखेरि यो हाम्रो राम्रो कुरा हो। अझै कसरी राम्रो बनाउन सकिन्छ हो, अब हामीले चाहिँ ध्यान दिने नेपाली एयरलाइन्सहरूलाई पनि चिनतर्फ जाने बनाउने, भारतका विभिन्न क्षेत्रमा चाहिँ हाम्रा एयरलाइन्सहरू जाने बनाउने भन्ने कुरामा चाहिँ हामी बढी फोकस गर्नु आवश्यक छ। हाम्रै एयरलाइन्स प्रभावकारी भएन भने हाम्रो टुरिज्म अगाडि जाँदैन, होइन? एयरलाइन्समा अथवा जहाजमा लगानी गर्ने भनेको जहाजका लागि मात्रै लगानी होइन, टुरिज्म सेक्टरका लागि लगानी हो र त्यो धेरै इम्प्लोइमेन्ट जेनेरेसन गर्ने कुरासँग पनि जोडिन्छ। त्यस कारणले हामी त्यतातिर फोकस गर्नुपर्नेछ। त्यसो भए म के भन्न चाहन्छु भने जस्तो यही सरकार बनिसकेपछि त चिनिया भाषामा हाम्रो देखाउने वेबसाइट पनि थिएन। अहिले हामी मेसिभली ल्याङ्ग्वेजहरू वेबसाइट अरू धेरै क्रिएट गरेका छौँ। हो, यही यो पनि अझै पर्याप्त छैन। त्यस कारणले यसमा हामी नगएका भन्ने होइन। त्यस हिसाबले हामीले जुन प्लान गऱ्यौँ, टार्गेट गरिरहेका छौँ, त्यसअनुसार चाहिँ एउटा एचिभ हासिल गरेका छौँ। यो वर्षमा अझ धेरै हासिल गर्छौँ भन्ने मेरो मान्यता हो। र खास गरिकन इन्टरनेसनल एयरपोर्टको सन्दर्भमा चाहिँ डाक्टर साहबले भन्नुभयो कि इन्टरनेसनल एयरपोर्टलाई हामीले धेरै सानो छ सुधार गरेका हौँ। अगाडि आउनेदेखि लिएर पछाडिसम्म, चाहे कन्भेयर बेल्टको कुरा होस्, चाहे इमिग्रेसन होस्, चाहे सुरुवातदेखि त्यो पनि अझ पर्याप्त छैन। हाम्रो त ठाउँै साँघुरो छ। त्यसले गर्दाखेरि यसलाई अलिकति बुटिक उसमा पनि लैजाउँ, टेक्नोलोजी पनि, टेक्नोलोजी बाहेकको बुटिक मात्रै होइन, दुईवटा, आधुनिकता टल्कने, ऐतिहासिकता झल्कने, सम्मान्य प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ नि, त्यो हिसाबबाट हामी त्यसलाई चाहिँ गर्दैछौँ र यसको एफिसियन्सी बढाउँदैछौँ। र 6 महिनामा अरू टेक्नोलोजीको अत्यधिक प्रयोगबाट इमिग्रेसन पनि र अरू कुरा पनि हामीले चाहिँ अझै धेरै चेन्ज ल्याउँछौँ। अब उहाँले के अरे त्यो ऊ चाहिँ दुई तिनवटा भन्दा अरू बिग्रिया छन् त्यस्तो पनि होइन है फेरि। हो, त्यो अवस्था थियो, त्यो कहिले हेरेको कुराबाट चाहिँ भन्ने पनि हुन्छ, किनभने हामी सबै नेगेटिभ गर्छौँ। एउटा दुईवटा म आफै पनि वाच गरिरहन्छु, तर त्यो मेसिन आजको सन्दर्भमा अझ आधुनिक होइन कि त्यसलाई चेन्ज गर्नुपर्छ। त्यस कारण हामी त्यसलाई चेन्ज गर्ने प्रक्रियामा छौँ, किनभने त्यसका पनि प्रोसेसहरू हुन्छन्। र अन्तर्राष्ट्रिय विमानस्थललाई राम्रो बनाउने सन्दर्भमा, सफा बनाउने सन्दर्भमा पहिलाको भन्दा धेरै चेन्ज छ र अझै यसमा चाहिँ हाम्रो सुधार हुन्छ। र खास टर्मिनल बिल्डिङ नै छ, हामीले 2-3 महिनामा 3 महिनामा अर्को टर्मिनल बिल्डिङको चाहिँ हामीले एउटा फ्ल्याट प्रयोगमा ल्याउन सक्ने अवस्था छ। त्यसअनुसार द्रुत ढङ्गले हामीले काम गरिरहेछौँ।
अघि एउटा सवाल उठ्यो कि हामीहरू चाहिँ विमानस्थलमा जुन मेन पावर र जुन लेभलको मेन पावरहरू प्रयोग गरेका छौँ, अहिलेको अवस्थामा अझै तिनीहरूभित्र चाहिँ अझै किसिमको फरक तरिकाको स्मार्टको आधारमा वा नलेजको आधारमा, टेक्नोलोजीको आधारमा अलिकति आउटसोर्सिङ गर्नुपर्ने अवस्था
अब यस्तो छ आनन्दजी, हामीले अब संसारमा एयरपोर्टहरू अब पिपिपी उसमा गइसके, हामीले नै चलाउनु पर्छ भन्नेमा छौँ। पिपिपी अरू अरू गर्ने भन्यो भने त ल सब बेच्यो भन्ने ठाउँ छ। किन अबको बेलामा त्यसको सञ्चालन जस्तो हामीले आउटसोर्सिङ गरेर सरसफाइमा दियौँ नि त, त्यसलाई अलिकति चेन्ज ल्यायो नि। यहाँ एकदम फोहोर छ फोहोर छ भन्ने हाकिमहरूका चाहिँ कोठा गएर हेर्नुहोस् त, आफ्ना कोठा कति फोहोर बनाएर बसेका छन्। खालि के कारणले भएन, हामीले खोज्नु आवश्यक छ। हाम्रो सरकारी कर्मचारीहरू त्यस दिशामा हाम्रो क्षमता कम छ र हाम्रो मात्रै होइन संसारमै कम हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ अलिकति हामीले अरू प्राइभेट सेक्टर जानु आवश्यक छ, पिपिपी उसमा जानु पनि आवश्यक छ। यद्यपि अहिले हामी गइहाल्दैनौँ, हामी यसलाई चाहिँ अलि इफेक्टिभ बनाउने हिसाबबाटै काम गरिरहेछौँ। त्यहाँ अब काम गरेन भने पनि तपाईँ के पनिस गर्नुहुन्छ भन्ने हाम्राको त यो अवस्था हो नि त। अब अर्को हामी जस्तो भैरवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा हामीले G2G अथवा जे भए पनि अर्को प्राइभेट सेक्टर चाहिँ अथवा PPP मोडलमा हामी त्यो सञ्चालनमा जान्छौँ, त्यसले त्यो देखाउँछ। संसारमा त्यो गइसकेको छ, हामी त्यहाँ जाने कुरामा चाहिँ अहिले पनि डराइरहेका छौँ। तर पनि जे होस् अहिले पछिल्लो अवधिमा त्यहाँ चेन्ज छ, तैपनि ल्याङ्ग्वेजको अरू अरू सबै खालको चाहिँ भोलिन्टियर, अरू राम्रो चाहिँ कर्मचारीहरूको त्यो डिसिप्लिन, त्यस अनुसारको राम्रो इफिसियन्सी बढाउनु, ट्रेनिङ गर्नु आवश्यक छ र ती कामहरू भइ पनि राखेका छन्। तर एकैचोटि
अर्को अघि भूपेन्द्र सरले चाहिँ उठाउनु भएको कुरा चाहिँ के थियो भने इन्सुरेन्स र हेलिकप्टरहरूले जुन फेक रेस्क्युहरू गरेको पछिल्लो समय एकदमै चर्चाको विषयमा रह्यो, यो विषयलाई चाहिँ कसरी कन्ट्रोल गर्ने?
एकदम अब यो अहिले त यो 99% कन्ट्रोलमा आइसक्यो, त्यस हिसाबमा खुसी हुनुपर्छ। सबैभन्दा ठुलो अर्को उपलब्धि यो यस अवधिको होइन। के थियो, अनियमितता रहेछ, केही अव्यवस्थाहरू रहेछन्, त्यसले गर्दाखेरि त्यसलाई हामीले एउटा सिस्टममा ल्यायौँ, कार्यविधि बनायौँ होइन, एउटा सिस्टममा चाहिँ हामीले ल्याएका छौँ र पहिलाकोलाई पनि हामी छानबिन गरेर कतिपय कारवाही गर्ने प्रक्रियामा पनि छौँ। अहिले फेक रेस्क्यु र त्यो खालका अनियमितताहरू चाहिँ 99% कन्ट्रोलमा छन्, जसका कारणले इन्सुरेन्सको रेट अहिले घटेको छ। पहिला त गर्दा गर्दा $1200सम्म पनि पुग्यो, अहिले चाहिँ होइन $200-250सम्म चाहिँ आइपुगेको छ र अझ त्यहाँभन्दा पनि घट्छ भन्ने मलाई लाग्छ। यसमा हामीले सफल, तर यसमा के छ, यो टुरिज्म सेक्टरमा के छ, गभर्मेन्टको चाहिँ कन्ट्रोल कम, प्राइभेट सेक्टर अरू अरूको भइरहेको, तर त्यसमा चाहिँ रेगुलेसनको अभाव, जसले गर्दाखेरि त्यहाँ चाहिँ एउटा अराजकता जन्मिरहेको, त्यसलाई नियन्त्रण गर्दाखेरि, त्यसलाई ठिक ठाउँमा ल्याएर गभर्नेन्स कायम गर्दाखेरि त्यहाँका स्वार्थमा निश्चित स्वार्थहरू चाहिँ बाट प्रेरित मान्छेहरू, बिचौलियाहरू, कतिपय माफियाहरू चाहिँ त्यसबाट एकदमै धेरै चाहिँ सरकारलाई आक्रमण गर्ने। आफू भने जस्तो हुँदैन नि त, किन उनीहरू पनि नियममा आउनु पर्यो, नियमभन्दा बाहिरबाट मनपरी गर्नु जति सहिलो नियममा आएपछि त हुँदैन। त्यसले गर्दाखेरि अहिले उनीहरूको चाहिँ अलिकति ऊ पनि छ, तर मलाई लाग्छ यसमा हामीले एकदमै म आदरणीय दाजुलाई भन्छु 99% कन्ट्रोल गर्यो, जसको म्यासेज संसारभरि अहिले राम्रो गएको छ, नत्र भने अप्ठ्यारोमा थियो। अब जस्तो प्राइभेट सेक्टरको चाहिँ हाम्रो आरआरजीले म पनि के मान्यता राख्छु भने टुरिज्म पर्यटनमा निजी क्षेत्रलाई प्रभावकारी रोल भएन र निजी क्षेत्र मैत्री टुरिज्म भएन भने हाम्रो टुरिज्म डेभलप हुन सक्दै सक्दैन। यो अरू अरू मन्त्रालय जस्तो होइन। यो त साँच्चीकै भन्ने हो भने यहाँको मिनिस्टर पनि प्राइभेट सेक्टर फ्रेन्डली, प्राइभेट सेक्टरलाई चाहिँ फेसिलिटेट गर्ने, त्यो के सरकारले पूर्वाधार, मेजर पूर्वाधार बनाइदिने हो, अरू सबै लगानी ल्याउने हो। लगानी ल्याउनुको लागि त्यस्ता ऐन नियम व्यवस्था बनाउनु पर्यो, प्रोभिजनहरू राखिदिनु पर्यो, प्राइभेट सेक्टर आउने बनाउनु पर्यो। हो त्यसमा हामीले चाहिँ केही सुधार गरेका छौँ, तर त्यति सुधारले चाहिँ पुग्दैन। म आफै भन्छु, तर एकैचोटि धेरै सुधार गर्न पनि सक्दैन। अहिले गरिरहेका सुधारले पर्याप्त छैन, तर अहिले हामीले सुधार गरेका छौँ। त्यस अनुसार अहिले तपाईँले एक वर्षमै भन्नुहोस् न, होटलहरू आउने सङ्ख्या भन्नुहोस्, अरू सङ्ख्या अत्यधिक भत्तै बढेको छ, लगानी पनि अलिकति बढेको छ, तर अझ यो पर्याप्त छैन। म फेरि भन्छु, tourism ministry private sector friendly हुनै पर्दछ र यो यसको चाहिँ चालक र ऊहरू भनेको नै प्राइभेट निजी क्षेत्र हो। र यसमा यङको कुरा पनि आयो, एकदमै राम्रो कुरा। जति जति हामीले एन्टरप्रेनरसिप डेभलप गर्छौँ टुरिज्ममा, उति उति यो ग्रो हुने हो। यसमा रैथाने पहिला पहिला भएका साहुहरूको कुराबाट मात्रै भयो भने यो चाहिँ एक्सटेन्ड हुँदैन। त्यसले गर्दाखेरि नयाँ इनोभेटिभ एन्टरप्रेनरहरू हामीले जन्माउनु पर्नेछ, उद्यम गर्ने मान्छेहरू।
तर अर्को एउटा
यसमा के छ भने थोरै लगानीले पनि हुन्छ, काहीँ धेरै पनि, धेरै छ भने धेरैले पनि हुन्छ, थोरैले पनि हुन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ फेरि टुरिज्म सेक्टरमा एन्टरप्रेनरहरू आइरहेका छन्, तर कस्तो एन्टरप्रेनर आइरहेका छन् त्यो एकदमै खुसीको कुरा पनि छ। जो हिजो काम गर्थे, मजदुरी गर्थे, अर्कोमा काम गर्थे, उनीहरू नै आज मालिक भइरहेछन्। तपाईँले पोखरामा जानुभयो भने 30% चाहिँ, यसो हिसाबै निकाल्नुहोस्, 30% चाहिँ एन्टरप्रेनरहरू चाहिँ पहिला काम गर्थे, ट्रेकिङ गाइड थियो, कोही रेस्टुरेन्टमा चाहिँ बेहोरा थियो, अथवा चाहिँ वेटर थियो, अथवा म्यानेजर थियो। यस हिसाबको कर्मचारीहरूले नै काम के अरे उद्यममा आएका छन्। यो एकदमै राम्रो कुरा हो। र इम्प्लोइमेन्ट जेनेरेसनको कुरा गर्नुहुन्छ भने हामीले चाहिँ ट्रेनिङ एकदमै स्पिडमा बढाइरहेछौँ, मास लेभलमा ट्रेनिङ गरिरहेछौँ। अहिले अस्ति भर्खर मात्रै म 800 जति ट्रेनरहरूलाई हामीले प्रमाणपत्र दियौँ, यो रेगुलर गरिरहेछौँ र 10,000 भनेको 10,000भन्दा बढी चाहिँ भइसकेको छ। र हामीले सानातिना उ गरेर 1 लाख चाहिँ हाम्रो मार्केटमा 20 लाख टुरिस्ट आउँदाखेरि राम्रोसँग उ गर्दाखेरि 1 लाख इम्प्लोइमेन्ट जेनेरेसन हुन्छ। त्यस अनुसार होमस्टे अनेकन भइरहेछन् नि, त्यहाँ ट्रेनिङ दिनु पऱ्यो, क्वालिटी बढाउनु पऱ्यो।
त्यसले गर्दाखेरि ट्रेनिङको पार्टलाई पनि बढाएको छौँ। तर रिसोर्सको अभावले अलिकति समस्या छ। सँगसँगै ह्युमन रिसोर्स चाहिँ टुरिज्ममा त छँदै छैन। आज टुरिज्ममा गरिरहेको मान्छेले त आफ्नै प्र्याक्टिकल्ली जानेर गरेर गरे हो, यसमा एकाडेमिक कुराहरू त कम छ। अब हामी त्यही भएर युनिभर्सिटीको कन्सेप्ट ल्याएका छौँ र त्यसलाई अगाडि बढाएका छौँ। नाथमा अहिले त धेरै कलेजहरूमा चाहिँ टुरिज्मको पढाइ हुन्छ होइन। माउन्टेन एकाडेमी छ हामीसँग, जहाँ चाहिँ ब्याचलर्स मास्टर्स पनि चलाउँदैछौँ। ब्याचलर्स संसारमा पहिलो क्लास हुन्छ हामी कहाँ, ब्याचलर्स माउन्टेन एकाडेमीको काहीँ पनि छैन। अब अझ मास्टर्स ल्याइसके पछाडि त हामीले हाम्रो कोर्स ओके भइसकेको छ। नेपालको सबैभन्दा, संसारको सबैभन्दा राम्रो एकाडेमी चाहिँ हाम्रो हुन सक्दछ। त्यसलाई पर्यटन मन्त्रालयले नै चलाएको छ। त्यस हिसाबबाट हामीले चाहिँ गएका छौँ। अब चारवटा कुरामा सँगसँगै पूर्वाधारको विकास, जनशक्तिको विकास, उद्यमशील र उद्यम मैत्री इन्भाइरोमेन्ट, त्यो फ्रेन्डली इन्भाइरोमेन्ट र अत्यधिक डेस्टिनेसनहरू, प्रभावकारी डेस्टिनेसनहरू चाहिँ यो यसको
प्रचार प्रसारको सवालमा के देख्यो भने सरकारले आफ्नो तवरबाट विभिन्न देशहरूमा रहेको हाम्रो एम्बेसी थ्रु चाहिँ गरिरहेको हामीले देख्यौँ।
छ।
कतिपय कुराहरू कुनै कुनै देशमा प्रभावकारी पनि रहेको र त्यसले चाहिँ एक हदसम्म चाहिँ पर्यटकलाई लोभ्याउन सफल पनि भयौँ हामी। तर थुप्रै नेपालीहरू हामी बाहिर छौँ, P2P मोडलमा चाहिँ हामीले एडभर्टाइजिङ किन गर्न नसकेको?
अब जस्तो कतिपय P2P को पनि एउटा छ, तर त्यो होटलको सन्दर्भमा अझ क्वेसन आइरहेछ होइन, डाइरेक्ट गर्ने सन्दर्भमा। तर अबको बेलामा एउटा कुरा के छ भने जुन सोसल मिडिया भन्नुहोस्, जुन डिजिटलाइज जुन भइरहेछ नि, यो P2P नै जान्छ धेरै जसो। किनभने अब हरेक मान्छेले अहिले सरकारले गर्ने प्रचार मात्रै पर्याप्तै छैन, टुरिज्म बोर्डले मात्रै गर्ने प्रचारबाट मात्रै हामी डिपेन्ड हुने अवस्थै होइन। अब त कलेजहरू, हरेक मान्छेहरू, हरेक एन्टरप्रेनरहरू, हरेक ट्राभल एजेन्सीहरू, हरेकले चाहिँ, हरेक होटलहरूले चाहिँ आफ्नो तरिकाले प्रमोसन चाहिँ गर्नुपर्दछ र नेपाललाई तान्नुपर्दछ। त्यो स्किममा पनि हामी जानुपर्दछ। अहिले प्रचार गर्ने भनेको चाहिँ प्रवर्धन गर्ने भनेको टुरिज्म बोर्डले मात्रै हो भन्ने जुन छ त्यसलाई हामीले बदल्नु आवश्यक छ र टुरिज्म बोर्डलाई पनि अझ इफेक्टिभ बनाउनु आवश्यक छ। यसले आजभन्दा 15-20 वर्ष अगाडिको आवश्यकता चाहिँ पुरा गर्थ्यो, तर आजको आवश्यकतालाई चाहिँ यसले अझै मिट गर्न सकेका छैन। त्यस अनुसारको अलिकति इफिसियन्सी हामीले बढाउनु आवश्यक छ र सँगसँगै प्रोभिन्स प्रदेशहरूमा र तल खास खास डेस्टिनेसनहरूले उनीहरूले आफ्नो ठाउँको आफ्नो प्रमोट गर्ने, डिफ्रेन्स ओरसँग लिङ्क गर्ने, त्यस हिसाबमा पनि जानु आवश्यक छ र त्यस हिसाबका कामहरू पनि हामीले गरेका छौँ। र म भन्छु टुरिज्म सेक्टरमा प्राइभेट सेक्टर धेरै साथीहरूसँग सोध्नुहोला, निराशा एउटा, तर यस अवधिमा जति पनि कामहरू भएका छन् यसबाट साथीहरू उत्साहित हुनुहुन्छ र हामी पनि उत्साहित छौँ। र यो पर्याप्त त छँदै छैन। नेपाल बल्ल 1 मिलियन क्रस गरेकोमा चाहिँ खुसी भएर सेलिब्रेट गरेर बसिरहेको छौँ।
खुसीको कुरा के हो भने उहाँ चाहिँ हामी चाहिँ काम चाहिँ एकदमै धेरै गरेका छौँ, तर यो पर्याप्त छैन। मन्त्रीज्यू आफै स्वीकार गरिरहँदा यो चाहिँ हाम्रो लागि चाहिँ पोजिटिभ पक्ष हो, यसलाई हामी चाहिँ पोजिटिभ लियौँ।
एकदम
म दिपेन्द्र सर कहाँ गएँ? दिपेन्द्र सर सोध्न के मन लाग्यो भने लगानीको हिसाबले र टोटल जिडिपीको 2.9% अहिले चाहिँ टुरिज्मले चाहिँ ओगटेको देखिन्छ। लगानीको हिसाबले हेर्ने हो भने एउटा समृद्धिको आधार हेर्ने हो भने पर्यटनलाई एउटा चाहिँ खम्बाको रूपमा हेरिरहँदा हाम्रो लगानीको हिसाबले अझै पनि टुरिज्म सेक्टरमा पर्याप्त लगानी छैन भन्न सकिन्छ।
कुरा ठिक हो, जति आम्दानी हुनसक्छ त्यो हिसाबले लगानी वृद्धि गर्न सकियो भने आम्दानी पनि वृद्धि हुन्छ भनेर मान्ने कुरा एउटा हो। तर त्यसको अतिरिक्त फेरि पनि म एयरपोर्टकै विषयमा किन जान्छु भने विश्वमै एक नम्बरको एयरपोर्ट भने सिङ्गापुरको है, त्यहाँबाट एयरलाइन्स आउँथ्यो भने सिङ्गापुर एयरलाइन्स अहिले बन्द भएको छ। किन भन्दाखेरि होइन त्यहाँ चाहिँ धेरै लागत चाहिँ बढी भयो, त्यस कारणले हामी सक्दैनौँ। र हेर्नुहोस् 20-25 लाख जनसङ्ख्या भएको ठाउँमा 1.5 करोड जस्तो टुरिस्ट आउँछन्, ट्रान्जिट पोइन्टमा पऱ्यो नि, हो त्यस्तो ठाउँलाई पनि हामीले चाहिँ गुमाइरहेछौँ कि होइन। अनि दोस्रो हङकङ पनि है, हङकङ पनि इन्टरनेसनल उसको निमित्त धेरै नै उसमा रहेको हो, क्याथे पेसिफिकले यहाँ चाहिँ सेवा दिँदै है। ओ रेसिप्रोसिटी हुन्छ नि त, हाम्रो उनीहरूको आयो भनेदेखि हाम्रोलाई पनि त्यहाँ दिन बाध्यता हुन्छ। के एउटा K5 भन्ने चाहिँ हुन्छ क्या अरे, टेक्निकल शब्द मैले अहिले जानिनँ, हो त्यस्तो उसमा त्यसरी जान्थ्यो है। अब यो लागत बढी हुनुपर्नेको कारण चाहिँ के होला, जबकि हाम्रो श्रम शक्ति चाहिँ सस्तो छ भनेर हामीले भन्छौँ होइन। एयरपोर्टमा पनि त्यस्तो सफिस्टिकेटेड इक्विपमेन्टहरू चाहिँ नभएको कुरो त मन्त्रीजीले पनि स्वीकार गर्नुभएको छ। त्यसैले त्यो दिशामा पनि अलिकति हेर्नुपर्छ जस्तो मलाई लागेको छ है। हुन त अब एयरलाइन्सको कुरा कति एफोर्ड गर्न सक्छौँ हामीले, अब एउटा दुईवटा मात्रै किन्दाखेरि पनि हल्ला खल्ला गरेर धुमधाम गरिरहेको छौँ। जबकि गिरिजाप्रसाद कोइरालाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, रामशरण महतजी अर्थमन्त्री हुनुहुन्थ्यो। म चाहिँ योजना आयोगमा हुने बेलामा चाहिँ म सदस्य मात्रै थिएँ क्यारे, एकदम व्यक्तिगत रूपले नै गएर के आउँछु भने तपाईँले एउटा हाइड्रो चाहिँ सुरु गर्ने बेलामा चाहिँ सरकारले ग्यारेन्टी दिन्छ भनेर चाहिँ उसमा हङकङमा गएर हामी तयार छौँ भनेर भन्नुभयो। राष्ट्रिय ध्वजावाहकलाई के को निमित्त तपाईँहरूले चाहिँ उ गर्न सक्नुहुन्न, ग्यारेन्टी दिनुपर्छ भनेर एडभोकेट गर्ने मान्छे परिन्थ्यो होइन। त्यसो हुँदाखेरि पनि यति ढिला भयो कि यो थाईको फ्लिट र हामी चाहिँ सँगसँगै सुरु गरेका हौँ, अन्तर्राष्ट्रिय जगतमा थाई कहाँ पुग्यो, नेपाल कहाँ पुगेको छ भनिन्छ नि। त्यसैले यतापट्टिबाट पनि हेर्नुपर्ने कुरा आयो। यो पछिल्लो चरणमा आएपछि यो प्राइभेट सेक्टर र पब्लिक सेक्टरको विषयमा मलाई अलिअलि चित्त कानेर बुझेन भने म कन्जर्भेटिभ पनि हुँला। नाथाम टुरिज्म मिनिस्ट्रीले नै सञ्चालन गरेको हिजो अस्ति मात्रै म्यानेजमेन्ट एसोसिएसनले राम्रो काम गर्यो भनेर सम्मान गरेको छ होइन। भनेपछि राम्रो काम हुन सक्ने रहेछ भने त यो स्टेटले पनि प्रभावकारी किसिमकोबाट दिनुपर्छ भन्ने धारणा चाहिँ हाम्रो मन्त्रीजीहरूबाट हट्नु भएन क्या। उहाँ त कम्युनिस्ट सरकारको पर्यटन मन्त्री हुनुहुन्छ, त्यो गुमाउनु भयो भनेदेखि जनताको विश्वास पनि गुमाउन सक्ने सम्भावना हुनसक्छ। त्यस कारणले हामी आफू यहाँबाट गर्छौँ, तर त्यसको 2 गुणा 4 गुणा प्राइभेट सेक्टरले गरोस्, त्यसलाई फेसिलिटेट गर्न तयार छौँ भनेर जानुपर्ने भयो भन्ने कुरा मलाई लाग्छ।
तर सवाल कहाँनिर हो भने अहिले त अब हामी प्रोभिन्सियल रूपमा पनि अगाडि बढेका छौँ नि त होइन। प्रोभिन्सियल रूपमा पनि अब चाहिँ पर्यटनका चाहिँ क्षेत्रहरूलाई चाहिँ अब प्रोभिन्सको गभर्मेन्टले पनि त्यसलाई चाहिँ हेर्नुपर्ने बेला त हो नि लगानीको हिसाबले।
एकदम ठिक हो। हिजो अस्ति मात्रै कपिलवस्तुमा बुद्धको चाहिँ मावलीको दरबार नै भेटियो, हामीले चाहिँ यसलाई चाहिँ गरिरहेछौँ भन्ने भयो नि त। सम्पूर्ण बुद्धिस्टहरू त अब बुद्ध जन्मेको ठाउँ मात्रै होइन, उहाँको मावली आमाको पालन पोषण भएको, हुर्केको बढेको त्यो ठाउँ पनि हेर्नु उद्युत भयो भने त्यो बुद्धिस्ट सर्कल भन्छौँ नि, इन्डिया सर्किट इन्डियाले चाहिँ बनाउन सुरु गर्यो भनिएको छ। खालि हाम्रो डेस्टिनेसन एउटा मात्रै जन्मेको ठाउँलाई बनाइएको छ। हामी आफैले पनि भित्री उसबाट चाहिँ तयारी गर्नुपर्छ, इन्फ्रास्ट्रक्चर बनाउनु पऱ्यो र त्यो उसबाट जान सक्ने ऊ चाहिँ गर्नुपर्छ भन्ने कुराहरू हुन्। त्यो कुरामा चाहिँ हुन्छ। त्यसमा लगानी गर्नको निमित्त मलाई लाग्छ टाइगर टप्स, अन्त यसरी कम्पनी विशेषको नाम लिनुपर्ने कुरा हुन्छ छैन होला, 100% विदेशीको लगानी छ, त्यसले कति आम्दानी गर्छ के गर्छ त्यो ट्याक्सको मेजरमा चाहिँ गर्नुपर्ने बाहेक सम्पूर्ण आम्दानी बाहिर जान्छ भनिएको छ नि। अब त्यो गरिएको आम्दानीलाई फ्लोब्याक भन्छौँ नि, गरिएको नाफा फेरि यहीँ लगानी गरेर गर्न सक्यो भने रोजगारी वृद्धि हुन्छ, आय वृद्धि हुन्छ, राजस्व वृद्धि हुन्छ, यी सबै कुरामा पनि ध्यान जानुपर्ने हुन्छ। र प्राइभेट सेक्टरलाई उत्साहजनक ढङ्गबाट उत्साहित पनि बनाऊ, त्यसको अतिरिक्त त्यसलाई मोनिटरिङ गर्नको निमित्त, रेखदेख गर्नको निमित्त राज्य पनि त्यतिकै बलियो हुनुपर्छ।
मैले अघि पनि फोकस गरेर राज्यले लगानी चाहिँ बढाउने सवालमा चाहिँ अब कसरी बढाउने, राज्यको त एक किसिमको त अब दृष्टिकोण त हो।
सीमितता हुन्छ। अब 13 अर्ब खर्ब 15 अर्बको बजेट छ, 11 खर्ब 61 अर्बको व्यापार घाटा छ। अनि पर्यटन मन्त्रालयले कति बजेट पाउँछ र अनि उहाँहरूले चाहे जस्तो गरेर सबै बहा फुकाएर हामी जहिले पनि समस्या कुरा गर्दाखेरि के गर्छौँ भने जे विषयमा छलफल गर्छौँ त्यो बाहेक संसारमा केही पनि छैन, सम्पूर्ण महत्त्वपूर्ण यसैमा छ भन्छौँ है। एड्स लाएर मर्न लागेका विषयमा छलफल गरियो भने त्यत्र नेपालीहरूको ज्यान गइरहेको छ, हामी चाहिँ टुरिस्ट ल्याउन सकेनौँ, त्यहाँ बजेट पुगेन भनेर कुरा गर्छौँ। यो पनि छ नि त, हाम्रो छाती त्यति विशाल पनि रहन्छ, त्यो पनि हेर्नुपर्ने हुन्छ। त्यस कारणले त्यो दिशामा पनि अगाडि बढ्नुपर्ने हुन्छ। र प्राइभेट सेक्टरलाई हामीले राम्रोसँग चाहिँ ट्याक्स तिर्न सक्ने किसिमको बनायौँ भने त उनीहरूले नै लगानी गर्दै जान सक्ने पनि परिस्थिति हुन्छ।
म शरदजी कहाँ गएँ? शरदजी, जस्तै पछिल्लो समय सरकारले 100 गन्तव्यहरूको थप गरेको कुराहरू चाहिँ बाहिर आयो। सरकारले एकदमै महत्त्वाकांक्षी रूपमा चाहिँ ती डेस्टिनेसनहरूमा लगानी गर्ने, प्राइभेट सेक्टरलाई पनि त्यसमा इन्भल्भ गराउने, लोकललाई पनि त्यहाँ चाहिँ इन्भल्भ गराउने र अघि चाहिँ आरबीजीले भने जस्तै डोमेस्टिक टुरिज्मलाई चाहिँ अलिकति प्रमोट गर्ने जुन सवाल थियो, अब यतिमै सीमित हुने कि अझै यसलाई चाहिँ इलाबोरेट गर्ने?
योभन्दा अलिक अगाडिको प्रश्नमा अघि सरले भन्नुभएको सर त्यो स्लिक एयर काठमाडौँ सिङ्गापुर चल्छ, त्यो चाहिँ सिङ्गापुर एयरलाइनको सब्सिडरी एयरलाइन्स हो र क्याथेको पनि रेगुलर फ्लाइट डेली फ्लाइट चाहिँ बेलुकी 9-10 बजीतिर जान्छ सरको यो कुरालाई। र अघि एउटा उठेको जान्छ।
सिङ्गापुर जहाज चल्छन्, हाम्रो पनि जान्छ।
अनि अर्को सानो चाहिँ यो पिपी मोडलमा चाहिँ मलाई एउटा के विचार थियो भन्दा पिपी मोडलमा चाहिँ विद्यार्थीहरू चाहिँ हाम्रो चाहिँ युरोप अथवा अमेरिका, अस्ट्रेलिया, अहिले चाइना धेरै जान थालेको छ, उनीहरूलाई चाहिँ कमसेकम सर एउटा ओरिएन्टेसन क्लास दिउँ, how to promote Nepal. साथीहरू त भेट्छ, किनभने हाम्रो अरू जानेहरू चाहिँ सामान्य काममा गर्छन्, उनीहरूको त ठुलाबडाका छोराछोरी राम्रो आउँछन्, उनीहरूलाई चाहिँ साथीहरू भेट्दा नेपाललाई कसरी इन्ट्रोड्युस गराउने, किनभने हाम्रो अधिकांश नेपालीहरू काठमाडौँमा जन्मेको काठमाडौँ बाहिर गएको हुन्न, पोखरा जन्मेको पोखरा बाहिर गएको हुन्न, उनीहरूलाई सानो एउटा हाफ एन आवरको सानो ओरिएन्टेसन क्लास चाहिँ हामीले मिलाउन सक्यो भने कहीँबाट, चाहे पर्यटन मन्त्रालय होस् चाहे पर्यटन बोर्ड कुनैबाट गर्न सक्यो भने यो पिपी मोडलको अघि तपाईँले उठाउनु भएको त्यसमा सक्छ। अब तपाईँको प्रश्नमा, त्यो खास प्रश्नमा आउँ, त्यो हाम्रो चाहिँ डोमेस्टिक टुरिज्ममा महँगो छ। तपाईँ भन्नु न, काठमाडौँबाट रारा एकजना मान्छे यदि जान खोज्ने हो भने ऊ ब्याङ्कक गएको भन्दा महँगो पर्छ एयरफेयरै।
हो,
भनेपछि कसरी इन्करेज हुन्छ? हाम्रोमा नेपालमा सबभन्दा महँगो भनेको जस्तो हजुरको एउटा भनौँ न, काठमाडौँदेखि हामीले अहिले धनगढी जानुभयो भने दिल्ली गएको, अहिले दिल्लीको मैले हिजो मात्रै हेरेको, अहिले काठमाडौँ दिल्ली काठमाडौँ 17,000 नेपालीमा नेपाली एयरलाइन्सले दिइरहेछ। अलमोस्ट त्यही एयर पैसा हामी यदि हामी चाहिँ अब सुदूरपश्चिम जान जाउँ त्यही पैसा एयरफेयर तिर्नुपर्ने स्थिति छ। भनेपछि एयरलाइन्समा पनि हामीले अलिक कहीँ न कहीँ रूपमा चाहिँ अलिकति फ्रेन्डली, किनभने बाहिरतिर तपाईँले हेर्नु होला
अनि धनगढी जानको लागि नेपालीलाई त त्यति छैन, अहिले त त्यो धेरै जहाज भएको हुनाले कम भइहाल्यो, तर विदेशीको लागि त्यसको डबल छ, गाह्रो छ, जाँदैन।
त्यही किन भन्छ भने बाहिरतिरको ट्रेन चाहिँ तपाईँको त्यो ट्रेनभन्दा त प्लेनै सस्तोहरू पनि छ युरोपतिर कहिलेकाहीँ। त्यसो तर त हामीले जुन जुन डेस्टिनेसनहरू बनाउँछौँ त्यो डेस्टिनेसनमा चाहिँ पूर्वाधार त चाहिन्छ, तर कतिपय कुराहरूमा चाहिँ जस्तै अघि उहाँहरूले उठाउनु भएको थियो अन्नपूर्ण
तर सवाल के हो भने तपाईँ डेस्टिनेसनमा लानु भएन भने आएको टुरिस्टहरूको स्टे लङ्गर कसरी गर्ने?
होइन, यो टुरिस्टको चाहिँ कस्तो तपाईँले अहिले हेर्नुहुन्छ भने हाम्रो यसो हेर्नुहुन्छ युरोपियन टुरिस्टहरूको लङ छ, उनीहरू ट्रेकिङमा जान्छ। हामीलाई अहिले लङ बनाउनु पर्ने स्थिति चाहिँ इन्डियन र चाइनिजको, इन्डियन र चाइनिज अहिले त चाइनिजको 7 दिनको 7 night 8 days package भनेर आउँछ, इन्डियनको कहिलेकाहीँ त्योभन्दा थोरै हुन्छ। यो दुईवटा जो धेरै मान्छे आउँछ उनीहरू थोरै दिनमा बस्छ। त्यसको लागि चाहिँ मैले अहिले यहाँ अस्ति यसो बाहिरतिर जाँदा पनि के देखिन्छ भन्दा हामी कहाँ तपाईँ जस्तो पोखरा जानुभयो, पोखरा तपाईँ एक दिनमै घुम्न सक्नुहुन्छ, तर हामी कहाँ चाहिँ अघि सरले कुरा लगानी छ नि, लगानी चाहिँ तपाईँको बाहिरतिर हुन्छ नि, जस्तै डिस्नील्यान्ड जस्तो बनाउने अथवा केही हाम्रो त प्राकृतिक यति धेरै प्राकृतिक छ। पोखरादेखि बाहिर म अस्ति एकपल्ट चाइनामा जाँदा त्यहाँ दिनभरि लाग्यो मलाई 6 किलोमिटर हिँडाउन, दिनभरि त्यहाँ घरि यस्तो बनाएको छ, घरि यस्तो पैसा तिराएको छ, यता पनि खर्च गर भन्छ, उता पनि 100 RMB भन्छ, यता पनि छिराएको छ, यता पनि छिराएको छ भन्दा त्यो ठाउँबाट म निस्किँदा कति 300-400 RMB खर्च हुन्छ, खाना साना बस्न। मान्छेलाई त्यस्तो खालको चाहिँ हाम्रो चाहिँ यहाँ आउन आवश्यक छ क्या मान्छेलाई। तपाईँ त्यसले गर्दा चाहिँ वान डे स्टे भयो नि त लङ्गर, त्यो ठाउँमा जान्छन्, घुम्छन्, खर्च गर्छन्, मजाले खर्च गर्छन्। नयाँ किसिमको जस्तै अब हामी कहाँ त एडभेन्चरसँग सम्बन्धित प्रशस्त एडभेन्चर फन पनि होस्, साधारण मान्छेले पनि गर्न सकोस्, एडभेन्चर पनि गर्न सकोस्, फन गरोस्।
अहिले त फेरि मेडिकल टुरिज्मको कन्सेप्ट पनि आएको छ।
हजुर
मेडिकल टुरिज्मको रूपमा चाहिँ नेपाललाई विकसित गर्न सक्ने अवस्था छ कि छैन?
एकदमै छ। किनभने धेरैले के भन्छ भने जिरीको क्लाइमेट चाहिँ अर्को स्विजरल्यान्डको क्लाइमेटमा छ। अनि एकजनाले के भन्थ्यो भन्दा यहाँ चाहिँ तपाईँको त्यो बाहिरबाट प्लास्टिक सर्जरी गरेपछि, जस्तै दिल्लीमा प्लास्टिक सर्जरी गरेपछि दिल्लीमा बस्नु सक्ने स्थिति नै हुँदैन, त्यो हुन्छ। तर नेपालमा आएर प्लास्टिक सर्जरी गरेर त्यो मान्छे नेपालमा फेरि प्लास्टिक सर्जरीको विकसित भएर गर्नु सक्यो भने Nepal is the best climate, संसारको सबैभन्दा बेस्ट क्लाइमेट नेपालमा प्लास्टिक सर्जरी। जस्तै सिङ्गापुरमा गर्छ भने उसलाई 6 महिना लाग्छ भने नेपालमा 2 महिनामा ऊ जाति हुन्छ क्या। अब यस्तो चाहिँ हामीले यस्तै चाहिँ अघि पनि कुरा पूर्वाधार चाहिँ लगानी लगाएर अब हाम्रो चाहिँ होटेल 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 मात्रै छन्, यस्ता कुरामा पनि अलिकति लगानी खाएर मेडिकल पनि अलिकति काठमाडौँबाट अलिक बाहिर गएर गर्नु सक्यो भने मेडिकल टुरिज्ममा हाम्रो छ। जस्तै हामी कहाँ योगा भनौँ, जस्तै तपाईँले भन्नु योगा के भनौँ न, अब यो स्पेसल टुरिज्मको कुराहरू प्रशस्त छ। तर अर्को दुःख कुरा के हो भन्दा जस्तै अब योगाको एकपल्ट हामीले सेमिनार गरेको थियौँ, मैले लिड लिएको थिएँ। के कुरा उठ्यो भन्दा योगालाई इन्स्ट्रक्ट गर्नलाई अमेरिकाको एउटा इन्स्टिट्युटबाट सर पर्मिसन लिनुपर्छ अरे, त्यो युनिभर्सिटीको सर्टिफाई गरे मात्रै खैरेले चाहिँ हजुरबाट चाहिँ योगाको लाइसेन्स लिन पाउने सोध्छ अरे यहाँ नेपालीलाई, तिमीसँग यो यसको लाइसेन्स छ छैन, it's to expensive, अमेरिकाको हो कुनै युनिभर्सिटीको हो, योगाको पढेर आउनु भनेपछि हाम्रो प्याटेन्ट, योगाको प्याटेन्ट अमेरिकन युनिभर्सिटी लिइसक्यो पढाउने।
ए हुन्छ हुन्छ,
अनि यस्तो कुराहरूमा पनि हामीले अलिकति जागरुक भएर कतिपय कुराहरू अघि सरले निकाल्नुभयो, माउन्टेनिङको कुराहरू भयो, भोलि भोलि हाम्रा विदेशीहरूले यस्ता यस्ता हाम्रो कुराहरूको प्याटर्न चाहिँ होइन, तिमीहरूमा सिकाएको चाहिँ हुँदैन, हाम्रो सिकाएको हुन्छ भन्ने खालको आयो भने त्यो चाहिँ हाम्रो लागि धेरै दुर्भाग्य कुरा हुन्छ। त्यसले गर्दा मैले अहिले अघि तपाईँले भन्नुभएको थियो मेडिकल टुरिज्मको चाहिँ सम्भावना चाहिँ जस्तै जुन जुन ठाउँ चाहिँ अघि पनि कुरा जुन इनएसेसेबल ठाउँहरू छ नि, जुन ठाउँमा चाहिँ अब सामान्यतः तपाईँ त्यो टुरिस्ट जान नसक्ने ठाउँहरू गाह्रो छ, त्यो ठाउँतिर मेडिकल टुरिज्महरू अर्को किसिमको टुरिज्म भयो भने अटोमेटिकली त्यहाँ चाहिँ मान्छेहरू जान खोज्छ, अटोमेटिकली जान्छ। जस्तो भनौँ न अब अहिले हेर्ने हो भने तपाईँको ऋषिकेश, अहिले ऋषिकेशमा पाटाको ठुलो एडभेन्चर ट्राभल मार्ट भएको छ। ऋषिकेश त गाह्रो ठाउँ हो नि त, तर त्यहाँ के भयो भन्दा इन्डियाका चाहिँ एकदम स्पिरिचुअल टुरिज्मका मान्छेहरू तपाईँ महेश जोगी गएर बस्यो, महेश जोगी बसेपछि बिटल्स पनि अहिलेभन्दा 50 वर्ष अगाडि गएर त्यहाँ महिनौ दिन वर्ष दिन स्टिभ जब जसले चाहिँ एप्पल ऊ आएर बसिदियो नि त। भनेपछि हामीले ठाउँ त्यस्तो बनायो भने गाह्रै ठाउँमा हो भने मान्छेहरू चाहिँ आएर बस्दो रहेछ र यस्तो हबहरू चाहिँ हामीले बनाउन आवश्यक छ जस्तो लाग्छ।
यो म यो अन्तिम राउन्डतिर जान चाहन्छु। त्योभन्दा अगाडि चाहिँ एकदमै महत्त्वपूर्ण पाटो चाहिँ के देख्यो भने हाम्रो टुरिज्मको सोसल्ली चाहिँ हामी व्यवहारिक रूपमा चाहिँ टुरिज्मलाई चाहिँ कसरी चाहिँ आत्मस्वीकार गरेका छौँ कि छैनौँ भन्ने महत्त्वपूर्ण पाटो देखिन्छ। समाजशास्त्रीय दृष्टिकोणबाट हाम्रो व्यवहारलाई, हाम्रो बोलीलाई, हाम्रो वचनलाई र हाम्रो चिन्तनलाई टुरिज्मसँग जोड्न चाहिँ अब के गर्नु पर्ला?
पहिलो कुरो चाहिँ मैले के भन्न चाहन्छु भने टुरिज्म अघि पनि भने मैले, हामीसँग जे छ पहिला त्यसलाई बेच्नै सकेका छैनौँ। त्यसमा चाहिँ हामीले हेर्नुपर्ने के हो भने अब विश्व त एकदम आधुनिकतातर्फ अगाडि बढिसकेको छ,
त्यसको लागि त त्यो डाइनामिक्स त हामीले पहिला त पत्ता लगाउनु पर्यो।
त्यसभित्र मैले भन्दैछु, त्यसभित्र हामीले चाहिँ संस्कारसहितको आधुनिकता खोज्नुपर्छ। पहिला चाहिँ हाम्रा संस्कारहरू जुन हामीले विश्वमाझ बेच्न सक्ने जुन संस्कृतिहरू छन् ती संस्कृतिहरूलाई चाहिँ पहिला हामीले चाहिँ उजागर गर्नुपर्छ, त्यस्ता चिजहरू फाइन्ड आउट गर्नुपर्छ। कतिपय चिजहरू चाहिँ यति धेरै चाहिँ तपाईँको अहिले पनि गुमराहमा छन्। फर इक्जाम्पल मैले यहाँलाई भन्छु, पर्वत जिल्लाको नाम चाहिँ पार्वती जन्मेका कारणले पर्वत जिल्ला भएको हो कि पर्वत जिल्लाको पाङ भन्ने ठाउँमा चाहिँ पार्वती जन्म्या हो। जस्तो रिलिजियस टुरिज्मलाई हेर्ने हो भने चाहिँ त्यो पार्वती हामीले कति चाहिँ विश्वमा चिनाउन सकेका छौँ, खालि भनिरहेका छौँ गौतम बुद्ध जन्मेको देश, एउटा मात्र कुरामा हामी अगाडि बढिरहेका छौँ।
जानकी जन्म्या देश भन्छौँ, पार्वती नि जन्म्या रहेछ फेरि हाम्रै नेपालमा।
जानेको पार्वती जन्मेको देश त हामीले कहिले पनि भनिरहेको छैनौँ नि त। यस्ता चिजहरू चाहिँ धेरै पाटोमा हामीले चाहिँ छुट्याइरहेको छौँ कि त्यो हिसाबले अलिकति पहिला हामीले खोज गर्नुपर्ने पनि छ।
बनाउनु।
हामीसँग भएका चिजहरू जुन बहुमूल्य चिजहरू जुन हामीले पर्यटनका हिसाबले बेच्न सक्छौँ ती चिजहरूको खोज गर्नुपर्ने एउटा पाटो छ। अर्को जुन यहाँले भन्नुभएको छ यहाँको सामाजिक सांस्कृतिक हिसाबले नेपाल र नेपालीको जुन कल्चर छ हामीसँग त्यो त अघि दिपेन्द्र सरले भनिसक्नु भएको छ, अतिथि देवो भव भन्ने जुन हामीसँगको संस्कार छ नि त। मैले यहीँनिर चाहिँ राजेश हमालको त्यो को बन्छ करोडपति उहाँले चलाउँदै गर्दाको पहिलो पनि भन्न चाहन्छु कि भूकम्पले चाहिँ देश घरहरू भत्किरहँदाखेरि त्यो घरहरू के भन्छ उद्धार गर्न आउने व्यक्तिहरूलाई चाहिँ चिया खाएर जानुस् भन्ने हाम्रो देश वास्तवमा त्यो एकदमै अति मर्मस्पर्शी पनि छ। हाम्रो कल्चर भनेको त त्यही हो नि त। त्यो हिसाबले त्यो संस्कार अवश्य पनि त्यहाँ फेरि केही खराबीहरू छ, तैपनि चाहिँ हामीमा त्यो संस्कार जुन छ नि, यहाँले जुन समाजशास्त्रीय कुरा गर्नुभएको छ त्यो संस्कारलाई हामीले चाहिँ असाध्यै एउटा चाहिँ राम्रो संस्कारको रूपमा अगाडि बढाउनु पर्छ। आधुनिकता मात्र खोज्ने होइन कि खालि चाहिँ मोडर्न कुराहरू मात्रै खोज्ने होइन। टुरिस्टहरूलाई बस्नको लागि 5 स्टार होटल र त्यो 5 स्टारकै कल्चर र त्यही खालको चाहिँ ल्याङ्ग्वेज कल्चर मात्रै होइन। फर इक्जाम्पल हामीले भनिरहेको छौँ कतिपय अवस्थामा चाहिँ विमानस्थलको कुरा अलि बढी उठ्यो। विमानस्थलमा मैले आदरणीय मन्त्रीज्यूलाई थोरै मात्र सानो कुरा, जस्तो हामीले त्यहाँ बस्ने कर्मचारीहरू जो छन् नि उहाँहरूलाई चाहिँ हाम्रो कतिजना चाहिँ कतिवटा कल्चर छन् त्यो कल्चर अनुसारको कपडा लगाएर भोलिबाट राख्छौँ नि त्यहाँनिर welcome गर्नलाई। काम चाहिँ उहाँले त्यही टेक्निकली जे जे गरिराख्नु भएको छ त्यही गर्नुहुन्छ, तर कपडा कमसेकम 20 थरी कपडा पोसाक लगाएर चाहिँ त्यहाँ होस्ट गर्ने अथवा त्यहाँ काम गर्ने कर्मचारीहरूले त्यहाँबाट सुरु गरौँ, साना साना कुराहरूबाट सुरु गरौँ होइन। त्यो सामाजिक जुन हामीसँग भएको प्रपर्टी छ, सांस्कृतिक रूपमा हामीसँग जुन भएको प्रपर्टी छ, हरेक ठाउँमा चाहिँ त्यसलाई चाहिँ प्रयोग गरौँ। मैले अघि भने जस्तै साना कुरा गरौँ पहिला, ठुला कुरा गऱ्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ, किनकि ठुला कुरा हामी अहिले यहाँको अर्थतन्त्रले पनि भ्याउँदैन, त्यो हामी गर्न पनि सक्दैनौँ। यद्यपि फेरि चाहिँ यहाँनिर चाहिँ हामीले थोरै आर्थिक हिसाबले हेर्नुपर्दा पनि लगानी चाहिँ पटक असाध्यै कम भएकै हो है। यो मैले किन भन्न खोजेको भने यो विश्वभरिको जुन ग्लोबल अर्थतन्त्रलाई हेऱ्यो भने पनि सबैभन्दा बढी जिडिपीमा चाहिँ टेवा पुर्याएको चाहिँ पाटो भनेको त टुरिज्म नै हो। लगभग लगभग 2.25 ट्रिलियनभन्दा युएस डलरभन्दा बढी चाहिँ त्यो आर्थिक भार चाहिँ विश्वको आर्थिक भार चाहिँ टुरिज्मले बोकिरहेछ। अनि नेपाल हामी भनिरहेछौँ प्राकृतिक सौन्दर्यको खानी र यो सामाजिक सांस्कृतिक हिसाबले भरिएको देश होइन, जैविक विविधताले भरिएको देश, र हामी त्यही चिजलाई चाहिँ फेरि लगानीका हिसाबले चाहिँ अरूभन्दा चाहिँ कम राख्नु हुँदै हुँदैन भन्छु म। सबैभन्दा बढी लगानी चाहिँ हो, हामीसित कम लगानी चाहिँ छ, तर त्यो कमभित्र पनि पर पर्सेन्ट हिसाबले सबैभन्दा बढी लगानी चाहिँ टुरिज्ममा नै हुनुपर्छ। र सँगसँगै फेरि जुन अघि यहाँ कुरा उठिसकेको छ निजी क्षेत्रका कुराहरू, युवा उद्यमीका कुराहरू, उहाँहरूलाई चाहिँ सबैभन्दा पहिला मोटिभेसन र उहाँहरूलाई केही उत्प्रेरणाका कुराहरू, त्यो कार्यक्रमहरू पनि अगाडि ल्याएर जानुपर्ने नै छ। त्यो हिसाबले मैले भन्न खोजेको यहाँको सामाजिक सांस्कृतिक पाटोलाई जोड्दै संस्कार सहितको अति आधुनिकतातर्फ हामी प्रवेश गरौँ र टुरिज्मलाई चाहिँ त्यसरी चाहिँ हामीले आकर्षणको एउटा केन्द्र बनाउँ, लगानी बढाउँ, अनि हामीले युवाहरूलाई पनि आकर्षण गरौँ।
अन्तिम
पक्कै पनि सरकारले गरेका कतिपय कार्यहरू चाहिँ सराहनीय छन्, त्यसलाई अझ बढाउँ। यसरी चाहिँ खालि हामीले एकले अर्कालाई आरोप प्रत्यारोप भन्दा पनि सरकार भने पनि त हामी आफै हो नि त, हरेक होइन, त्यो हिसाबले पनि
सरकारले गरेका राम्रा कामहरूको धन्यवाद पनि दियौँ र आगामी दिनमा गर्ने कामहरूको लागि हाम्रो पाटोबाट झकझक्याउने र सल्लाह दिने काम पनि हामी चाहिँ गरिराख्नुपर्ने पाटो चाहिँ हामी सबैको।
एक्ज्याक्टली
मन्त्रीज्यू, अन्त्यतिर आइपुग्दा अन्तिम राउन्डमा चाहिँ मलाई सोध्न मन लाग्यो भने सरकारको एक वर्ष मात्रै व्यतीत भएको छ, 4 वर्ष अझै सरकारको समयावधि बाँकी नै रहेको छ।
अवश्य पनि।
चुनौतीको रूपमा एज अ क्याबिनेट मिनिस्टर र एउटा चाहिँ सम्बन्धित मन्त्रालयको हिसाबले चाहिँ चुनौतीको रूपमा चाहिँ के के देख्नु भएको छ र त्यसलाई हल गर्ने र कार्यदिशा यहाँसँग के छ?
सबैभन्दा अबको हाम्रो 4 वर्ष जसको पुरा कुरा गर्दाखेरि हामी मेजर पूर्वाधारहरू त्यति बेलासम्म हामी बनाइसक्छौँ। के अवरोधहरू छन्, खास गरिकन हवाईको कुरा गर्नुहुन्छ भने टिआइएलाई फुल फेजमा चलाउँछौँ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई भैरवा सञ्चालनमा आएको हुन्छ, पोखरामा सञ्चालनमा आएको हुन्छ, निजगढ आधाभन्दा बढी सकिएको हुन्छ। देशका मुख्य क्षेत्रहरूमा चाहिँ एउटा मास ट्रान्सपोर्टेसनको रूपमा हवाई सेवा चाहिँ विकास हुन्छ र ग्रामीण र अलिकति रिमोट एरियाहरूमा चाहिँ पनि हाम्रो चाहिँ हवाई सेवा चाहिँ पुग्छ। एउटा हामीले त्यसरी, अर्को हाम्रो क्षमता नै हामीले चाहिँ करिब करिब यो अवधिमा 1.5 करोडभन्दा बढीको क्षमता प्यासेन्जरहरूलाई चाहिँ होल्ड गर्ने क्षमता हामीले चाहिँ बनाउँछौँ। अर्को टुरिस्टहरूको हिसाबबाट भन्ने हो भने हामी आउने अवधिमा चाहिँ यस अवधिमा 27-28 लाख हामीले टुरिस्ट पुर्याउँछौँ र जिडिपीमा कन्ट्रिब्युसन चाहिँ हामी 10% पुर्याउँछौँ। अहिले पनि कम देखिएको हो, 10%भन्दा माथि जिडिपीमा कन्ट्रिब्युसन टुरिज्मबाट चाहिँ हुन्छ। सम्पदाहरूलाई चाहिँ हामीले राम्रोसँग पुनर्निर्माण र त्यसलाई अलिकति राम्रोसँग प्रेजेन्ट गर्छौँ, धेरै डेस्टिनेसनहरू चाहिँ डेभलप गर्छौँ। अनि पछि एकाडेमिक हिसाबबाट पनि हामी जनशक्तिका हिसाबबाट पनि साउन्ड हुन्छौँ। र मलाई लाग्दछ अबको 4 वर्ष पछाडिको कुरा गर्नुहुन्छ भने नेपालको तथ्यले सबै कुराले चाहिँ टुरिज्म नै सबैभन्दा चाहिँ बेस हो। अहिले कुराले बढी भएको छ, त्यति बेला तथ्य र सबै कुराले चाहिँ बेस हो र टुरिज्मलाई नेग्लेक्ट गरेर कहीँ पनि जान सकिन्न भन्ने अवस्था चाहिँ हामीले सिर्जना गर्छौँ। र चुनौतीहरू छन्। चुनौती भनेको हाम्रो फेरि पुरातन सोचाइ छ, यसले हुँदैन, अलिकति चाहिँ फरक सोचाइबाट आउनुपर्छ। टुरिज्ममा इनोभेटिभ तरिकाबाट आउनुपर्छ, ऐन नियम कानुनहरूलाई चाहिँ अलि नयाँ ढङ्गले चाहिँ परिमार्जित गर्नुपर्छ र मुख्य रूपमा चाहिँ जनताले कति लाभ पाउँछ त, सबैभन्दा बढी त टुरिज्म सेक्टरबाट नै यो बढी इम्प्लोइमेन्ट र पब्लिकले चाहिँ ऊ हुने, पिपुलले लाभ प्राप्त गर्ने, पिपुलको लाइफ स्ट्यान्डर्ड बढाउने हिसाबबाट टुरिज्मको डेभलप गर्नुपर्छ। र सँगसँगै बाहिरबाट धेरै टुरिस्ट आइरहँदाखेरि यहाँको कल्चरलाई पनि खजमजाउने पाउँछ नि, बाहिरको कल्चरले यसलाई प्रभाव पार्ने होइन, हाम्रो कल्चरले उसलाई प्रभाव पार्न सक्ने चाहिँ हामीले बनाएर पठाउनुपर्छ।
दिपेन सर, अबको 5 वर्ष चाहिँ सरकारले चाहिँ टुरिज्मको लागि ध्यान दिनुपर्ने चाहिँ के के छ?
सबभन्दा पहिलो कुरो त्यो आश्वासन बाँड्ने, त्यो आकाश पुग्नै नसक्ने आकाशमा हामी पुग्छौँ भन्ने कि। उदाहरणको रूपमा भन्छु, सम्माननीय प्रधानमन्त्रीले पौषको 15 गते पानी जहाजको लागि टिकट काटेर भारतमा जानको लागि तयार हुनुहोस् भन्ने नि, त्यो पौष चाहिँ आउने सालको पौष हो कि भन्ने शङ्का लागिरहेको छ मलाई, यो सालको त गयो नि। हो, यस्ता यस्ता कुरा गर्ने अनि आधारभूत उसको चाहिँ सम्भावनाहरू के छन् त हामीले गर्न सक्ने भन्ने दिशामा चाहिँ यो अथवा त्यो भन्ने किसिमको बहानाले नि अलढल गर्ने, अलग ढलग गर्ने जुन प्रवृत्ति हाम्रो विकसित हुँदै गयो त्यो। अब यसमा चाहिँ राजनीतिक इच्छा शक्ति मन्त्रीजीले देखाइसक्नुभयो, एकदम ठिक छ। अब यसमा विपक्षीहरूले पनि वास्तवमा सहयोग गर्नुपर्ने अवस्था हुन्छ, किनभने मुलुकको विकास गर्ने हो नि, मुलुकको इज्जत बढाउने हो, अनि संस्कृति, शिक्षा, स्वास्थ्य यो सबैमा योगदान दिने क्षेत्र यसले पनि मद्दत गर्छ भन्ने भएपछि सबैले सकारात्मक सोचका साथ सहयोग गर्ने हो भनेदेखि वास्तवमा सपनालाई विपनामा परिवर्तन गर्नको निमित्त सम्भव छ।
बोलीले होइन, व्यवहारले चाहिँ अगाडि बढ्नु पर्यो।
एकदम ठिक हो त्यो।
शरदजी, अब सरकारले तत्कालै चाहिँ गर्नुपर्ने के छ?
मन्त्रीजीले त अघि मोटामोटी भनिहाल्नुभयो के गर्नुपर्छ सरकारले। तत्कालै सरकारले अब तत्कालै त केही हुने सम्भावना पनि छैन धेरै धेरै ठाउँमा, तर जति पनि अहिले भइरहेछ त्यो कुरालाई चाहिँ अलि अझै स्ट्रङली निरन्तरता दिनुपर्ने आवश्यक छ सरकारले। जस्तै अब एयरपोर्टको कुराहरू आइरहेछ, एयरपोर्टमा धेरै सुधार भएको छ, त्यसलाई अझै सुधार गर्नुपर्ने आवश्यक छ। प्रचार प्रसार नभएको त होइन, भइरहेछ, तर त्यसलाई अझै तीव्रता दिनुपर्ने चाहिँ आवश्यक छ। र जुन चाहिँ मैले देखेको चाहिँ कस्तो छ भन्दा, जस्तै हाम्रो नेपालको जुन अघि उहाँले पनि भन्नुभयो, जस्तै नेपालमा म धेरैसँग सोध्छु, विदेशीहरूसँग हाम्रो इन्टरेक्सन हुँदा नेपालमा के सबभन्दा मन पऱ्यो भन्दा मान्छेको ह्युमन बिङ मन पऱ्यो अथवा मान्छे मन पऱ्यो भन्छ, मान्छेको स्वभाव मन पऱ्यो भन्छ। त्यो स्वभाव चाहिँ परिवर्तन नहोस् हाम्रो। किनभने एउटा इक्जाम्पल दिन्छु, अस्ति मात्रै हो, अहिलेभन्दा 10 दिन अगाडि चाहिँ एउटा बेल्जियम टुरिस्ट इन्डियामा आएर छ, दिल्लीमा आएर छ, यति ठगेछ 24 घन्टामा ऊ देशै छोडेर गएर इन्डियन एम्बासी बेल्जियममा कम्प्लेन गरेर पत्र पत्रिका पनि दिएर अहिले व्यापक रूपमा आइरहेछ। ठगिएछ, यति ठगेछ, यति ठगेछ, 24 घन्टामा ऊ टिकट काटेर भागेछ दिल्ली। त्यस्तो खालको चाहिँ व्यवहार चाहिँ एउटा मान्छेले गर्दा धेरै ठाउँमा प्रभाव पर्छ। त्यही कारण हाम्रोमा नेपालमा आउने भनेको मान्छेहरू आउने मान्छे, जस्तो नेपालमा चाहिँ 40% रिपिट भिजिटर्स आउँछ, 40% मान्छेहरू चाहिँ फेरि नेपालमा आउँछ। हामी भेट्दा सोच्छौँ कतिपल्ट 20 पल्ट, 30 पल्ट, 50 पल्ट आयो भन्ने मान्छे भेट्छौँ। किन आयो भन्दा ठाउँ त त्यही हो, सबै ठाउँ हेर्ने ठाउँ त उसले मान्छेको त्यो व्यवहार हो, त्यो व्यवहारलाई चेन्ज नहोस्। र जुनको विकास र डेभलपमेन्टको नाममा चाहिँ जस्तै भनौँ न, अब कति ठाउँमा चाहिँ गाडी पुग्नु नपर्ने ठाउँमा गाडी नपुगोस्, जस्तो भनौँ कुन ठाउँमा विकासको नाममा त्यो पर्यटनलाई विनाश गरेर जाने, जस्तै अब नदी नालाहरूमा अब हाइड्रो आइरहेछ, केही नदी नाला चाहिँ कमसेकम पर्यटनको लागि छोडिदियोस्, कायाकिङको राफ्टिङको लागि छोडिदिनु पर्ने आवश्यक छ जस्तो लाग्छ मलाई चाहिँ अबको दिनहरूमा। किनभने अब चाहिँ किनभने कतिपय चाहिँ इन्डियामा चाहिँ अहिले चाहिँ हेर्नुहुन्छ टिस्टा नदी जहाँ चाहिँ राम्रो टिस्टा नदी सुकेर नदी नै छैन, नाला भइसकेको थियो। भोलिपछि हाम्रो पनि कतिपय नदीहरू भनौँ न, किनभने मलाई कस्तो लाग्छ भन्दा अबको 20 वर्षपछि हाइड्रोको अल्टरनेटिभ आउँछ, हाइड्रोको अल्टरनेटिभ इनर्जी आउँछ। त्यसले गर्दा चाहिँ त्यो हाम्रो प्राकृतिक पनि नाश हुन्छ र त्यो हाइड्रो पनि हामीलाई घाँडो हुन्छ। त्यसले गर्दा अहिलेदेखि हामीले योजना गर्दा कमसेकम पर्यटनलाई असर नपर्ने ठाउँहरूमा चाहिँ लङ टर्मलाई चाहिँ अहिलेदेखि नै सुरु हुनु पर्यो,
लङ टर्म भिजनका साथ चाहिँ हाम्रो नेचुरल जुन टुरिज्म डेस्टिनेसन छ तिनीहरूलाई प्रिजर्भ गर्ने चाहिँ एकदमै केन्द्रित ध्यान ओके, राइट।
अहिलेदेखि नै सुरु हुनु पर्यो जस्तो लाग्छ।
अन्त्यतिर आरबीजी, समग्रमा चाहिँ अब चाहिँ इन्फर्मेसनको हिसाबले जे जति मान्छेहरू अहिले यो क्षेत्रसँग सम्बद्ध रहेका छन् तिनीहरूलाई चाहिँ पोजिटिभ मेसेज दिनको लागि सरकारको भूमिका के रहन्छ?
हजुर, पहिलो कुरा त लगानी बढाउनु पर्यो होइन। अघि मैले भनिसकेँ, डेटामै भनिसकेँ, सबैभन्दा ठुलो जिडिपीलाई चाहिँ विश्वको अर्थतन्त्रको जिडिपी धान्ने चिजलाई हामीले चाहिँ अलिकति कम महत्त्वका साथ सरकारले त्यसमा चाहिँ लगानी अलिक कम गरेको छ भन्ने चाहिँ मेरो पाटो हो एउटा। अर्को चाहिँ नयाँ ठाउँ र नयाँ हामीले चाहिँ टुरिज्ममा बेच्न सकिने चिजहरूको अनुसन्धान, रियली अनुसन्धान गरेर चाहिँ नयाँ चिजहरू चाहिँ पत्ता लगाउने अर्को पाटो छ। अर्को कुरा चाहिँ युवा उद्यमशीलता, अघि मैले भने युवा उद्यमशीलतालाई पर्यटनतर्फ जोड्नका लागि ठुलो पहल कदमी तत्कालै चालिनुपर्ने अर्को पाटो छ। अर्को त्यसभन्दा पछाडिको कुरो, सबैभन्दा ठुलो कुरो प्रवर्धन, अघि मैले भनिसकेँ प्रमोसन होइन। हामीले भनिन्छ नि, बोल्नेको पिठो बिक्छ, नबोल्नेको त चामल पनि बिक्दैन। हामीसँग यति धेरै चाहिँ बिक्ने चिजहरू छन्, धेरै चामल छ। अथवा मैले के पनि भन्ने गर्छु भने नेपाल त यस्तो ठाउँ हो जहाँ यो सुनको पिर्कामाथि हामी नाङ्गै बसिरहेको छौँ कि नेपालीहरू होइन, सुनको पिर्कामाथि नाङ्गै बसिरहेको छौँ। यी हाम्रा चाहिँ यस्ता चिजहरूलाई चाहिँ हामीले बेचिरहेको छैनौँ। यसको मतलब हामीले प्रवर्धनमा चाहिँ खालि भनी मात्र रहेको छौँ, त्यो टार्गेटेड हिसाबले चाहिँ प्रवर्धन गर्न सकिरहेका छैनौँ। आजको यो 21औँ शताब्दीको आइटीको जमानामा, सोसल मिडियाको जमानामा खालि सरकारको मात्रै होइन, हरेक व्यक्ति त्यसमा लाग्नुपर्ने भएको छ। त्यो व्यक्ति लाग्नका लागि फेरि चाहिँ समन्वयकारी भूमिका त सरकारले नै गर्ने हो होइन। यसका लागि पनि मेरो अनुरोध छ, त्यो हिसाबले अगाडि बढ्दाखेरि पक्कै पनि हामीले सोचेको जस्तो पर्यटनमा चाहिँ एउटा छलाङ चाहिँ हामीले मार्न सकौँला। शुभकामना पनि छ मेरो तर्फबाट चाहिँ मन्त्रीज्यू लगायत सम्पूर्ण पर्यटन व्यवसायीलाई।
हस् त, धन्यवाद। आजको बहसको कन्क्लुजन के रह्यो भने हाम्रो पर्यटनलाई जुन समृद्धिको एउटा प्रमुख खम्बाको रूपमा जसरी हामीले चाहिँ सञ्चार माध्यमको बाट पनि चाहिँ बारम्बार चाहिँ उच्चारण गरिरहेका छौँ, यो जुन बाटोमा सरकार अहिले हिँडिराखेका छन् यो बाटो चाहिँ एकदमै सही ट्र्याकमा छन्। कतिपय राम्रा कामहरू भएका छन्, तर यति कामहरू चाहिँ पर्याप्त होइन, अझै थुप्रै गर्न बाँकी छ। सम्बन्धित मन्त्रालयको एउटा प्रमुख व्यक्तिको हैसियतमा मन्त्रीज्यूबाट पनि धेरै कुराहरू, स्वीकारोक्तिहरू र गर्ने कुराहरू पनि आइसकेको हुनाले धेरै कुरा बोलिराख्नुपर्ने आवश्यक चाहिँ म ठान्दिनँ। तर पनि उहाँले जुन कदमहरू चाल्नु भएको, जुन प्रयासहरू गरिराख्नु भएको छ, त्यसमा चाहिँ हाम्रो चाहिँ सहयोग, समर्थन र पोजिटिभ क्रिटिसाइज चाहिँ हाम्रो चाहिँ जहिले पनि भइराख्नुपर्छ। आजको यो संवादको लागि म तपाईँ सबैजनालाई एकमुष्ट रूपमा धन्यवाद दिएँ।
हाम्रो व्यक्तिगत रूपले पनि तपाईँलाई धन्यवाद
Thank you.
धन्यवाद।
धन्यवाद,
है।
विशेष।
Thank you.
धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।